माटो खनेर कमाएर आउने खालका आउनु कहिले हो कहिले, तर पहिले यसरी तिर्नुपर्ने कारणले गर्दाखेरि पनि राज्यले यसप्रति ध्यान नदिएको कारणले धेरै मान्छेहरू किसानी पेसाबाट चाहिँ तपाईँहरूको पलायन हुन सक्ने कारण एउटा। र अरूका उद्योग जस्तै चाहिँ अरबौँको व्यापार गर्ने अहिले यो उद्योगलाई हेर्ने र कृषिको एउटा सानो खेतमा पानी सिँचाइ गर्ने पनि एउटै नजरबाट हेरिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो उद्योगको सरह पैसा तिर्नुपर्ने भएको कारणले गर्दा उत्पादनमा ह्रास आएको छ। कृषि पेसामा तपाईँको पढे लेखेका मान्छेहरू, युवा मान्छेहरू, उद्यमी व्यवसायी मान्छेहरू जान डराउनुहुन्छ। किन डराउनुहुन्छ भने अब यो पहिलेदेखि एउटा कृषि पेसालाई चाहिँ हयको दृष्टिकोणले हेरिने पेसाको रूपमा हाम्रो नेपालमा परिभाषित गरियो, जुन दुर्भाग्य भयो।
जुन दुर्भाग्य हो
कृषिमा कति लगानी गरेको छ र त्यो लगानीको प्रतिफल आशा गर्ने हो भनेर हेर्ने हो भनेदेखि तपाईँ हामीले यस्तै मिडियाहरू मार्फत अथवा नेपाल सरकारको बजेट मार्फत थाहा पाएका छौँ, 2.5% भन्दा टोटल बजेटको कहिले पनि लगानी गरेको छैन। हामीले गर्न चाहेको कुरा के हो भने यो राज्यलाई पनि धनी बनाउने, किसानलाई पनि धनी बनाउने, अनि उपभोक्तालाई पनि सुपथ मूल्यमा स्वास्थ्यवर्धक खानेकुराहरू खुवाउने, अनि त्यसै गरी यसमा लगानी गर्ने साथीहरूलाई पनि प्रतिफल दिने गरी चाहिँ यसको हामीले डिजाइन गरेका छौँ।
बनाउने।
जस किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुग्ने गरी राष्ट्रिय खाद्य बैंक आफैले गर्छ। हामी नेपाली मात्रै यस्ता मान्छे हौँ जो हामी चाहिँ के खाइरहेछौँ भन्ने खालको कुरा हामी थाहा पाउँदैनौँ, तर हामी खान बाध्य छौँ। खान बाध्य भएपछि भोकै बस्न सकिएन, जे आउँछ त्यो त खानै पर्यो, त्यो विषाक्त पनि हुनसक्ला, त्यसमा चाहिँ धेरै खालका अखाद्य कुराहरू पनि होलान्, त्यो चाहिँ जङ्क फुड पनि होला, त्यो चाहिँ पत्रु खाने कुराहरू पनि होला।
गुड मर्निङ, नमस्कार, शुभ प्रभात, ज्योजलपा, फ्याफुल्ला, सेवारो, टासिथेले, आसिमाला, लासो, प्रणाम, सेवा लगायत सम्पूर्ण सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु आहा शुभ प्रभात। A complete morning radio show, एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रम हो यो कार्यक्रम आहा शुभ प्रभात श्रोता, जुन कार्यक्रम यहाँहरूले हप्ताको 5 दिन हरेक आइतबार, सोमबार, बुधबार, बिहिबार र शुक्रबार श्रवण गर्दै आइरहनु भएको छ र हरेक आइतबार, बिहिबार र शुक्रबारको यो कार्यक्रम लिएर उपस्थित हुने गर्दछु। बिहान 8 बजेदेखि 10 बजेसम्मका लागि यो पुरापुर 2 घण्टासम्मका लागि म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर यहाँहरूले यो कार्यक्रम रेडियो आहा सर्च गरेर सुन्न सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब आज भने हामी आइतबारको बसाइमा छौँ र आजको यो बसाइमा भने हामी एउटा विशेष कुराकानी गर्नेछौँ। अब यो कुराकानी हुनेछ खाद्यसँग सम्बन्धित र विशेष त अब यहाँहरूलाई थाहै होला कि हामीले जुन बारम्बार पनि भन्दै आएका छौँ, वास्तवमा नेपाललाई कृषिमा लगानी दशक घोषणा गरिएको छ। यो अहिले भर्खरैको बजेटको नारालाई पनि हेर्ने हो भनेदेखि अथवा अहिले गएको बजेटमा पनि यो घोषणा गरेको छ सरकारले। तर पनि अब विभिन्न हामीले कृषि र कृषकसँग सम्बन्धित दुःखहरूको बारेमा व्यक्त गर्दै आइरहेका छौँ, जस्तो कि अब अनुदान नपाउने अथवा विभिन्न किसिमका खाद्य वस्तुहरू जो उत्पादित हुन्छन् कृषकहरूबाट त्यो खेर जाने र बजारमै फाल्ने जस्ता त्यो हामीले दृश्यहरू पनि देखिरहेकै हौँ। र त्यसमाथि पनि अब कृषकहरूले भनौँ न समयमा मल नपाउनेदेखि लिएर विभिन्न यावत चुनौतीहरू छ। अझ बजेटमा पनि यसको राम्रो व्यवस्था भएको छैन। अझ दुःख लाग्दो कुरा त के छ भने श्रोता तथा दर्शक कि विशेष त अब कृषकहरूलाई जुन प्रकारले सरकारले राज्यले हेर्नुपर्ने हो त्यो प्रकारले राज्यले हेरेको पाइएको छैन। अब यो अवस्थामा हामीले वास्तवमै खाद्य पदार्थ अथवा खाद्य कुराहरू कसरी पाएका छौँ र सबभन्दा त भारतबाट अहिले पनि अरबौं रुपियाँको, अब गएको वर्ष मात्रै कुरा गर्ने भने 45 अर्बको चामल आयात भएको थियो। अब यो दुःखदायी परिस्थितिमा हामीले हाम्रा कृषकहरूलाई कसरी बनाउने भन्ने बारेमा आज हामीलाई विशेष विशेष जानकारी दिन गइरहनु भएको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शंकरनाथ उप्रेतीज्यूले। अब त्यसो त गएको विगत 4 वर्ष अगाडि मात्रै यो स्थापना भएको, 2077 सालमा स्थापना भएको यो जुन अवधारणा छ राष्ट्रिय खाद्य बैंक लिमिटेडको, यो खासमा के हो र यस्ता किसिमका कुराहरू सरकारले गर्नुपर्नेमा निजी क्षेत्रबाट यो किन यस्तो भइरहेको छ र यसको अवस्था कस्तो पुगेको छ, यसले भनौँ न हामी नेपाली जन समुदायलाई कसरी खाद्य सप्लाई गरिरहेको छ भन्ने बारेमा आज हाम्रो विषय एकदमै इन्ट्रेस्टिङ कुराकानी केन्द्रित रहनेछ। र म स्वागत गर्न चाहन्छु सबभन्दा पहिले राष्ट्रिय खाद्य बैंक लिमिटेडका कार्यकारी अध्यक्ष शंकरनाथ उप्रेतीज्यूलाई। शंकरनाथ उप्रेतीज्यू, यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रम आहा शुभ प्रभातमा।
स्वागतम, स्वागतम, नमस्ते, धन्यवाद।
हजुर हजुर। अब जस्तो मैले अघि नै अलिकति भूमिका पनि बाँधेँ होइन, जस्तो अब हुन त 2077 सालमा मात्रै स्थापना गर्नुभएको हो, यो करिब 4 वर्ष पुरा भयो भनौँ न।
हजुर हजुर।
यस बीचमा कस्ता चुनौतीहरू आइपुगे वा भनौँ कस्ता चुनौतीहरू छन् यो कार्यमा, अहिलेसम्म के अनुभव गर्नुभयो, पहिला यसबाट सुरु गरौँ न।
राष्ट्रिय खाद्य बैंक लिमिटेड भन्ने बित्तिकै यो देशमा कृषि उपजहरूले चाहिँ देशलाई कृषिमा आत्मनिर्भर बनाउन लाग्ने गरी यसमा चाहिँ रहेका चाहिँ यो उत्पादनदेखि बजारीकरणसम्म जोड्ने गरी खुलेको यो राष्ट्रिय खाद्य बैंक लिमिटेडमा विषयगत विज्ञहरूको टिमसहित यसमा चाहिँ हामी धेरै प्रकारका सबै समाजका व्यक्तित्वहरू मिलेर यसो काम गरेको हुनाले यसमा चाहिँ अब एउटा हाम्रो दृढ इच्छा शक्ति र यसमा काम गर्न सकिन्छ भन्ने हाम्रो चाहना हुँदा हुँदै पनि कतिपय कुराहरूमा अब हजुरले भन्नुभएको समस्या वा चुनौतीको विषयमा चाहिँ जुन कुरा उठाउनुभयो यो आफैमा अत्यन्त धेरै छ। यसमा जस्तो म एउटा दुईटा मात्रै कुरा गरौँ।
कृपया
कानुनी उल्झनका बारेमा कुरा गर्ने हो भने कृषिमा काम गर्ने मान्छेहरूलाई जो माटो खनेर खेती कमाइबाट उत्पादन गरेर चाहिँ काम गर्ने मान्छेहरूलाई पनि अत्यन्त धेरै कानुनी उल्झनहरू छन्। त्यसको बारेमा हामी समयमा सबै व्याख्या गर्नेछौँ।
गरौँला।
त्यसै गरी अर्को एउटा करको विषयमा हेर्ने हो भने पनि तपाईँको हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले किसानको जग्गा भाडामा लिएर पाइलट प्रोजेक्टको रूपमा जहाँ काम गर्छौँ त्यो ठाउँमा स्थानीय किसानको जग्गाको त भाडा तिर्नु पर्यो, त्यो त उहाँहरूलाई दिनै पर्यो। त्योभन्दा बाँकी भनेको स्थानीय सरकारले 10% दिनु पर्यो। त्यसभन्दा बाँकी भनेको चाहिँ यहाँ कर कार्यालयमा चाहिँ अर्को पर्सेन्ट बुझाउँदाखेरि वा स्थानीय सरकारलाई 13%, कर कार्यालयलाई 10% गर्दाखेरि 23% चाहिँ पहिल्यै पैसा बुझाउनु पर्यो। त्यसले गर्दाखेरि माटो खनेर कमाएर आउने खालका आउनु कहिले हो कहिले, तर पहिले यसरी तिर्नुपर्ने कारणले गर्दाखेरि पनि राज्यले यसप्रति ध्यान नदिएको कारणले धेरै मान्छेहरू किसानी पेसाबाट चाहिँ तपाईँहरूको पलायन हुन सक्ने कारण एउटा मैले कानुनको कुरा गरेँ, हजुर भइरहेका छन्।
भइ पनि रहेका छन्, ती त सत्य हो।
एउटा कानुनले अप्ठ्यारोहरू पारेको छ, त्यसको धेरै कुराहरू छन्। दोस्रो खालको कुरा भनेको चाहिँ तपाईँको करको कुराहरू छ, कर ट्याक्सको कुराहरूले पनि अप्ठ्यारो परेको छ। तेस्रो भनेको चाहिँ अब यी अहिले बजारमा आएका धेरै खालका कुराहरू छन्। जस्तो तपाईँ हामीले सधैँ भनिरह, हजुरकै रेडियोबाट चाहिँ हामीले सधैँ सुनिरहेको विषयहरू पनि हुन् के भने जस्तो अब त्यहाँ चाहिँ बिउ छैन, मल छैन, प्रविधि छैन, बजार छैन, अनि त्यसभन्दा पछाडि खेतीयोग्य जग्गा जमिनमा सिँचाइको व्यवस्था छैन, यस्ता धेरै खालका कुराहरू छन्।
हो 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 छैन।
तर अब कतिपय कुरा कस्तो छ भने तपाईँको अर्को एउटा कुरा फेरि मैले यहाँ म राख्नै पर्ने विषय चाहिँ जो कृषि उद्योगहरू अथवा जसलाई चाहिँ कृषिको एउटा खेतमा सिँचाइ गर्नको लागि चाहिँ मिटर राखिन्छ, त्यो चाहिँ विद्युत प्राधिकरणबाट ल्याएर त्यसमा नेपाल सरकारले अनुदान दिने भनेर भनिएको छ।
कृपया।
तर त्यसलाई चाहिँ उद्योगको रूपमा हेरेर अरूका उद्योग जस्तै चाहिँ अरबौँको व्यापार गर्ने अहिले यो उद्योगलाई हेर्ने र कृषिको एउटा सानो खेतमा पानी सिँचाइ गर्ने पनि एउटै नजरबाट हेरिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले त्यो उद्योगको सरह पैसा तिर्नुपर्ने भएको कारणले गर्दा उत्पादनमा ह्रास आएको छ। भनाइको आशय के हो भने त्यो कृषि मिटर राखेको मान्छेलाई कृषि मिटरमा परिणत गरिदिएर राज्यले दिने सहुलियत दियो भने त सिँचाइ गर्न त सहज हुन्थ्यो नि त। त्यस्ता खालको कुरामा एउटा सिँचाइको लागि लागेको सानो मिटरलाई पनि त्यसलाई चाहिँ उद्योगमा लगेर जोडिदिएको छ। यस्तो अव्यवहारिक कुराहरू पनि आफ्नो ठाउँमा छ, जसले गर्दाखेरि अर्को भनेको चाहिँ कस्तो छ भने यो कृषि पेसामा तपाईँको पढे लेखेका मान्छेहरू, युवा मान्छेहरू, उद्यमी व्यवसायी मान्छेहरू जान डराउनुहुन्छ। किन डराउनुहुन्छ भने अब यो पहिलेदेखि एउटा कृषि पेसालाई चाहिँ हयको दृष्टिकोणले हेरिने पेसाको रूपमा हाम्रो नेपालमा परिभाषित गरियो, जुन दुर्भाग्य भयो।
जुन दुर्भाग्य हो।
जस्तो पहिला पढे लेखेका मान्छेहरू जागिर खान जान्छन्, नपढेको मान्छे हलो जोत्ने हो, यसको काम चाहिँ हलो जोत्ने हो भनेर त्यो हलोलाई उपेक्षा गरियो, त्यो हलोलाई चाहिँ हेयको दृष्टिले हेर्ने काम भयो। दोस्रो चरणमा गएपछि के भइदियो भने करिकुलममा राख्ने कुरोमा त्यो पाठ्यक्रममा हामीले हेर्दाखेरि त्यहाँ विविध खालका फोटाहरू देख्दाखेरि अरूका फोटा एकदम राम्रो देखिन्छ, त्यो किसानको फोटो मात्रै चाहिँ टुपी ठाडो निक्लेको, टोपीको घेरा फाटेको, मैलो लुगा लगाइएको, चप्पल च्यातिएको लगाएको अथवा देख्दै घिन मर्दो खालको चाहिँ त्यो फोटो बनाइएको छ, जसले गर्दाखेरि त्यो कलिलो बाल मस्तिष्कमा चाहिँ त्यो किसान होइन, यो त देख्दैखेरि घिनलाग्दो मान्छे हो, म किसान किन बन्ने भनेर चाहिँ त्यसले गर्दाखेरि अप्रत्यक्ष रूपबाट कोही पनि त्यहाँ जान नसक्ने गरी चाहिँ हामीले त्यसलाई प्रस्तुत गऱ्यौँ र राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना यस्ता कुराहरू हटाउनुपर्छ है भनेर त्यो कुराको पनि खोज अनुसार हामीले चाहिँ अहिले पाठ्यक्रममा पनि सुधार गरेर जानुपर्छ र किसान पनि गाडी चढेर हिँडेको र चाहिँ टक्क ल्यापटप बोकेर चाहिँ गाडी चढेर हिँडेर पैसा कमाएको देखाउन सक्ने खालका राख्नुपर्छ भनेर हामीले चाहिँ त्यो गरेका छौँ। र
आहा, कस्तो राम्रो कुरा गर्नुभयो, मैले एकछिन यसमा रोकेँ।
हजुर
त्यसो भए यहाँले भन्नुभएको एउटा सुन्दर कन्सेप्ट सुनाउनु भयो आज, बडा रमाइलो लाग्यो।
हजुर
यो च्यातिएको फाटिएको किसानको एउटा गरिबी दरिद्रता प्रस्तुत गर्नुभन्दा एउटा राम्रो एडभान्स कृषिबाट पनि हुन सक्छ भन्ने जुन कुरा गर्नुभयो नि, तर त्यसको लागि त आजको दिनसम्म त हामी एकदमै उच्च आधुनिकीकरणमा पुगिसक्नुपर्ने होइन त।
दरिद्रता
जस्तो हामी विदेशतिर त यो पनि देख्छौँ नि त, हार्भेस्टिङ गर्ने तरिकाहरू, त्यसको हेलिकप्टरबाट गर्ने हार्भेस्टिङहरूका कुरा आउँछन्, अथवा ठुलो जमिन लिएर केही व्यक्तिहरूलाई, केही बिजनेसम्यानहरूलाई ठुलो तवरले प्राथमिकता दिएर अगाडि बढेको हुन्छ।
हुन्छ।
यो उन्नत भन्दा उन्नत कृषि प्रणाली हाम्रो देशमा भित्राउन किन सकिएन त?
यो अब यसको जिम्मेवारी अभिभावकत्व निर्वाह गर्नुपर्ने भने नेपाल सरकारले हो।
प्रश्न त्यहाँ पनि छ नि।
अब नेपाल सरकारले कृषिमा के गरेको छ त भनेर भन्दा तपाईँलाई धेरै कुरा थाहा छ, हजुरले बताउनु भएको छ। अहिलेसम्म कृषि ऐन बनेर आएको छैन। कृषि ऐनै नबनेपछि त्योभन्दा पछाडिका कुराहरूको बारेमा हामी कुरै नगरौँ। अब भर्खर अहिले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ यो खालको कुरा बनाउनुपर्छ भनेर हाम्रा ठाउँबाट पनि पहल गऱ्यौँ। समाजका धेरै निकायबाट आएपछि एउटा सदनमा गएर बसेको छ, त्यो अहिलेसम्म पास भएर आएको छैन।
यो नजानेका हुन् कि नियत नभएको हो?
होइन, यो चाहिँ कस्तो भने तपाईँको यो धेरै खालका राज्य कमजोर भएका ठाउँहरूमा यो विभिन्न खालका गिरोहहरूले, विभिन्न खालका चाहिँ शक्ति आफूलाई फाइदा लिने ग्रुपहरूले चाहिँ त्यसलाई हुन दिँदा रहन्छन्। त्यही अनुसार अन्तर्गत चाहिँ नेपालमा पनि कृषिसँग सम्बन्धित कृषिमा चाहिँ यहाँ एउटा यस्तो माफिया छ, एउटा यस्तो गिरोह छ, त्यसले यी सबै खालका कामहरूलाई गर्नै दिँदैन र सकेसम्म पछाडि पुर्याउँछ। त्यो दबाव वा प्रभावमा सरकारदेखि कर्मचारीहरूसम्म सबैजना रहनुभएको छ। यो तितो यथार्थ हो, प्रभाव होला अथवा त्यो यो तितो यथार्थ हो, हामीले यो भोगेको कुरा हो भन्नु नपरोस् भन्ने चाहन्थेँ, तर यस्तो अवस्था रह्यो।
हुन सक्छ, यसमा छिमेकी देशको पनि प्रभाव छ।
दोस्रो खालको कुरा भनेको अहिले हामीले चाहिँ त्यो भोगिरहँदाखेरि के देखियो भने आजभन्दा विगत 10 वर्ष अगाडिदेखि चाहिँ नेपाल सरकारले कृषिमा कति लगानी गरेको छ र त्यो लगानीको प्रतिफल आशा गर्ने हो भनेर हेर्ने हो भनेदेखि तपाईँ हामीले यस्तै मिडियाहरू मार्फत अथवा नेपाल सरकारको बजेट मार्फत थाहा पाएका छौँ, 2.5% भन्दा टोटल बजेटको कहिले पनि लगानी गरेको छैन।
यो त झन् डरलाग्दो तथ्याङ्क यो।
झन् अब अहिले भर्खर अलिकति थपेको छ यो वर्ष। त्यसले गर्दा भनाइको आशय के हो भने पैसा पनि लगानी नगर्ने, प्रविधि पनि नदिने, अनि त्यसलाई चाहिँ प्राथमिकतामा पनि नराख्ने, ऐन कानुन नियमले पनि केही संरक्षण नगर्ने, अनि त्यसै भएन भएन भनेर मात्रै त भनिन्छ, कसरी अपनाउने।
अनि आधुनिक प्रविधि कसरी अपनाउनु
अब तपाईँ हामीलाई थाहा छ इजरायल जस्तो मरुभूमिको देश, त्यो बालुवामाथि पानी नभएको देशमा थोपा सिँचाइ भनेर थोपा थोपा पानी हालेर चाहिँ झन्डै 2% त्यसमा किसान छैन, त्यो चाहिँ जिडिपीमा पर्याप्त आम्दानी गर्ने देश चाहिँ कृषिलाई उसले मानेको छ र त्यो प्रविधि चाहिँ हामीले ल्याएर यहाँ भित्र्याउन बाध्य भएका छौँ।
हो त नि,
अब नेपाल जस्तो चाहिँ प्रत्येक 2 घन्टाको फरक देश अनि कृषि प्रधान देश, फरक प्रत्येक 2 घन्टाको फरकमा जानुहोस् त्यहाँ फरक खालको हावापानी वातावरण छ र त्यो उत्पादित वस्तुहरूको त्यसको छुट्टै गुण क्वालिटीको बन्छ।
कृषि प्रधान देश भन्छौँ।
यस्तो ठाउँमा चाहिँ हामीले यसलाई कृषिलाई प्राथमिकतामै राखेनौँ। अब यति पर्सेन्ट भनेर पहिला 80% 90% भन्दा अहिले 87% कृषि छन् भनेर आँकडा गरिन्छ। तर पनि के हो भने हामीले चाहिँ अहिले आजसम्म नेपाल सरकारको तथ्याङ्कले बताएको हेर्दा 7 खर्ब बराबरको कृषि उपजहरू बाह्य देशबाट ल्याएर चाहिँ वैधानिक बाटोबाट ल्याएको हामी खाएको भनेर तथ्याङ्कमा हेर्छौँ, जसले गर्दा 1000 किलोमिटर खुल्ला बोर्डरबाट कति आउजाउ हुन्छ त्यसको बारेमा लेखाजोखै छैन।
छैन अहिले यथार्थमा।
भनेपछि यो कृषिभित्र यत्रो भयावह अवस्था रहेको छ। अब यसलाई चाहिँ राज्यले लिएको छैन र भोलिका दिनमा फेरि कृषि बाहेक हाम्रो जस्तो देशमा यसले देशलाई समृद्धि बनाउनको लागि, देशलाई धनी बनाउनको लागि, यहाँको जिडिपीमा योगदान पुर्याउनको लागि कृषि अत्यन्त राम्रो र हाम्रो लागि चाहिँ सहज र आवश्यकता पनि छ। अघि नै हजुरले भन्नुभएको जस्तो यसको चाहिँ प्राविधिक कुराहरू रह्यो, प्रविधिसँग जोड्ने खालको कुराहरू रह्यो। अब त्यसले गर्दा कतिपय भूगोलले गर्दा हाम्रो चाहिँ पहाडहरू ठाउँहरूमा जान सक्ने खालका साना साना खालका चाहिँ हाते मेसिन औजारहरू बनाएर त्यो मान्छे नहुँदा नै औजारले काम गर्ने गरी, अनि त्यसभन्दा पछाडि काम गर्न चाहने सङ्घ संस्थाहरूलाई चाहिँ लामो समयसम्म चाहिँ त्यसलाई काम गर्न दिने वातावरण बनाउने। अब त्यसले गर्दाखेरि चाहिँ अब भन्नु पर्दैन कि एउटा तपाईँ हामीले बुझेको हो नेपाल सरकारको ऐनले अघि नै पनि मैले तपाईँसँग भने पनि एउटा रुख काट्न त अब 10 वर्ष लाग्छ भनेदेखि यहाँभित्रका कतिपय जटिलताहरू हाम्रो खेतीभित्र जाँदाखेरि पनि ती खालका कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो चक्लाबन्दी खेती गर्न दिने खालका कुराहरूमा अथवा त्यो राज्यले चाहिँ त्यसको चाहिँ अपनत्व लिइदिने खालको कुरामा म छु है भनेर भन्ने खालका कुरामा काम नगरेसम्म यो कृषिको अगाडि बढ्न सक्दैन भनेर निजी क्षेत्रबाट हामीले खाएको घाँस काटेर उबारेर राष्ट्रिय खाद्य बैंक लिमिटेड पब्लिक कम्पनी बनाएर यसमा समाजमा रहनुभएका कृषि विज्ञहरू, विषयगत विज्ञहरू, त्यसमा चाहिँ Israel, Korea, China, Netherland, Japan जस्ता कृषिमा गएर सिकेर देखेर भोगेर आउनुभएका साथीहरू, यहाँ कृषि फर्म चलाइरहनुभएका प्राइभेट कृषि फर्मका साथीहरू, कर्मचारी साथीहरू, यहाँ रहनुभएका विविध खालका सबै मान्छेहरूको चाहिँ साझा प्रयासले चाहिँ हामी पनि नेपालका असल नागरिकहरू र राज्यलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ यो राष्ट्रिय खाद्य बैंकको स्थापना गऱ्यौँ।
ठिक छ, अब मैले यहाँ रोकेँ।
अब हजुर
जस्तो अघि नै एउटा सुन्दर कुरा गर्नुभयो, विभिन्न किसिमका तत्त्वहरूले दिइरहेका छैनन् यो गर्नको लागि, जसरी चक्लाबन्दी खेती आदि इत्यादि उन्नत कृषिका कुरा गर्नुपर्दा अथवा युवालाई ल्याउनु पर्ने कुरामा निराश किन छन् भन्दा नियम ऐन नै अहिलेसम्म बनेको छैन भन्ने कुरा गर्नुभयो।
छैन, हजुर पर्दा छैन हजुर। त्यो
अब प्रश्न के आउँछ भने यसरी बिचौलियाहरूको कुरा गर्दाखेरि यहाँहरूले पहिला यो स्थापना गर्नुभन्दा अगाडि के भन्नुभएको थियो भने अथवा यहाँहरूको मोटिभ के थियो भने यी बिचौलियाहरूलाई आउन नदिने र सिधै कृषकहरूको जुन हुन्छ उनीहरूले उत्पादन गरेका खाद्य वस्तुहरू तिनीहरू लिने र राष्ट्रिय खाद्य बैंक लिमिटेडमा अब बिचौलाहरू नहुन दिन अथवा यिनीहरूलाई निर्मूल गर्ने भन्ने कुराको उद्देश्य यहाँहरूको कहाँसम्म पुग्यो, त्यसमा कस्तो चुनौती आयो र अझै पनि बिचौलियाहरू जुन भइरहेका छन् यसले गर्दा त धेरै यस्ता राष्ट्रिय खाद्य बैंक लिमिटेडहरू हुनुपर्छ जस्तो देखियो। यो कुरालाई प्रश्न पार्नु, के बिचौलियाहरूको समस्या केही समाधान भए जस्तो देखिन्छ
अहिले यसो जस्तो के हो भने बिचौलियाहरू भनेको यो बाहिरबाट आउने होइन, यीभित्रको तत्त्वहरू हो। त्यो बिचौलियाको चाहिँ एउटा मेन्टालिटी हो। त्यो काम गर्ने खालका मान्छेहरूलाई सरकारलाई समेत र कर्मचारीलाई समेत दबाब र प्रभावमा राखेर काम गरिराख्नु भएको अवस्थाले गर्दा अहिले ठ्याक्क राष्ट्रिय खाद्य बैंक खुल्ने बित्तिकै एकचोटि बिचौलिया हटिहाल्छन् भन्ने खालको कुरो पनि होइन।
भन्ने त छैन, तर
तर हाम्रो डिजाइन, मैले हजुरसँग अलिकति के प्रसङ्ग जोड्न खोजेँ भने हामीले गर्न चाहेको कुरा के हो भने यो राज्यलाई पनि धनी बनाउने, किसानलाई पनि धनी बनाउने, अनि उपभोक्तालाई पनि सुपथ मूल्यमा स्वास्थ्यवर्धक खानेकुराहरू खुवाउने, अनि त्यसै गरी यसमा लगानी गर्ने साथीहरूलाई पनि प्रतिफल दिने गरी चाहिँ यसको हामीले डिजाइन गरेका छौँ।
बनाउने
जसले गर्दाखेरि उत्पादनसँग जोड्ने खालका कुरा नभइकन तपाईँको बाहिर देशबाट जतिसुकै खरबको ल्याएर बेचे पनि त्यसको केही अर्थ छैन भनेर सबभन्दा पहिला हामीले उत्पादनमा लाग्छौँ। उत्पादनमा जाने मोडालिटी के हो त भनेर भन्दा चाहिँ हामी स्थानीय सरकारसँग, स्थानीय निकायसँग बसेर पहिला गएर स्थानीय निकायसँग समन्वय गर्छौँ, सम्पर्क गर्छौँ। त्यहाँ उत्पादनमा जोडिनुभएका समूहहरू हुन सक्छन्, किसान, कृषि सहकारी समूह लगायत सबैलाई त्यहाँ जम्मा गर्छौँ र त्रिपक्षीय रूपबाट कामको चाहिँ प्लानिङ गर्छौँ। त्यो प्लानिङ गर्दै गइसकेपछि के के राष्ट्रिय खाद्य बैंकले गर्ने, के के चाहिँ त्यहाँको पालिकाले गर्ने, के के चाहिँ त्यहाँ किसानहरूले गर्ने भन्ने खालको कुरा गरिसकेपछि मूल्यसहित निर्धारण गरेर चाहिँ हामी त्यो उत्पादनमा जोडिन्छौँ। त्यो उत्पादित गरिएको वस्तुलाई राष्ट्रिय खाद्य बैंक लिमिटेड ल्याएर आफ्नै गोदाम घरहरूमा ल्याएर त्यसलाई भण्डारण गर्छौँ। अनि भण्डारण गरिसकेपछि त्यसलाई प्रशोधन गर्छौँ, प्याकेजिङ गर्छौँ र बजारमा लान्छौँ र हामी आफै खान्छौँ। भनाइको आशय के हो भने किसानको आलीदेखि उपभोक्ताको थालीसम्म सिधै पुग्ने गरी राष्ट्रिय खाद्य बैंक आफैले गर्छ। यसमा कसैलाई हामीले ग्वारी राख्नु परेन, सहयोगी वा भूमिका कसैलाई बोलाइराख्नु परेन। जो भनाइको आशय के हो भने यसमा बिचौलियाको प्रवेश पनि भएन र तँ बिचौलिया भइस् भनेर हामीले भनिराख्नु पनि परेन। हामीले गर्न खोजेको के भने आफै फलाउने आफै खाने। त्यसले गर्दाखेरि अहिले चाहिँ 2000, 5000, 10,000, 1 लाख, 2 लाख, 5 लाख, 20 लाख, 1 करोड मान्छेहरूलाई खुवाउने खालको परिस्थिति बनाउँदै उत्पादनसँग जोडेर बजारसम्म हामीले पुर्याउने बित्तिकै आफसे आफै बिचौलियाहरूको घट्छन् र त्यस्तो खालको स्थिति आएको पनि छ। अहिले पनि हामीले रैथाने बाली नालीहरूको संरक्षण गर्नुपर्छ, रैथाने बिउ बिजनलाई संरक्षण गर्नुपर्छ भनेर लागेका छौँ। जस्तो हजुर हामीले पटक पटक सुनेको विषय के हो भने हाम्रो देशभित्र उत्पादन गर्ने खालको माटो छ, हावापानी छ, वातावरण छ, काम गर्ने मान्छे छ, तर त्यसमा तपाईँको बिउ र मल छैन। भन्नुको मतलब के हो भने त्यसमा प्राङ्गरिक खेती प्रणालीबाट जानुपर्छ भनेर हामीसँग भएका स्थानीय साधन र स्रोतलाई परिचालन गर्न सकिने खालको प्राङ्गरिक मल बनाएर लिएर जानुपर्छ, जसले गर्दा इकोसिस्टमलाई बचाउँछ, वातावरणको संरक्षण गर्छ, भर पर्नु परेन।
एकदम रासायनिकलाई मात्रै भर पर्नु भएन।
अनि त्यसले गर्दा बाहिर जाने पैसालाई पनि यहाँ रहन्छ। त्यो प्रविधि तपाईँ हाम्रो चाहिँ पिता पुर्खाले उहिल्यैदेखि चाहिँ गर्दै आउनुभएको हामीसँग त्यसको चाहिँ टेक्नोलोजी पनि छ।
हो त नि, गर्दै आएको छ
त्यो खालको लोप भएर गइसकेको अवस्था छ, त्यसलाई संरक्षण गरेर जानुपर्छ भनेर हामी त्यो लगायतका धेरै छन्, ती प्राङ्गरिक मलहरूलाई पनि हामीले लिएर जाने गरी गरेका छौँ।
हो त नि, गोबर मल यी कुराहरू त सुनिरहेकै हो।
अब त्यसै गरिरहँदाखेरि त्यो बिउ बिजनको हकमा कुरा गर्ने हो भने तपाईँको चाहिँ कस्तो देखियो भने यो बहुराष्ट्रिय कम्पनीहरूले जो अघि नै मैले भने कृषिमा चाहिँ उनीहरूको अब यो देशको साधन र स्रोतलाई त आफ्नो कब्जामा लिए लिए, कृषिको पनि बिउ बिजनलाई चाहिँ आफ्नो कब्जामा लिइदिए, जसले गर्दाखेरि हाम्रा बिउ बिजनहरूलाई चाहिँ नष्ट गर्ने काम गरियो। तपाईँ हाम्रा बुवा आमा बाबुबाजेहरूले, हाम्रो अघिल्लो पुस्ताहरूले भनेको र थाहा पाएको कुरा के हो भने जे कुरो लगेर माटोमा रोप्दाखेरि उम्रिन्छ त्यो कुरा खानु, त्यसमा प्राण छ, त्यो प्राणले चाहिँ तिम्रो प्राण बचाउँछ र तिमी निरोगी र स्वास्थ्य रहन सक्छौ है भन्ने खालको कुरा आएको थियो नि त।
हो
त्यो खालको कुरा त अहिले पनि घर घरमा कतिपय टुसा उमारेर खाने खालको कुराले त प्रमाणित पनि गरेको छ, त्यो विज्ञानले पनि मानेको छ, हाम्रो हिजो पूर्वीय दर्शनले पनि त्यसलाई भनेको थियो, ऋषिमुनिहरूले चाहिँ अध्ययन गरेर निकालेको विषय थियो।
गर्छ।
र त्यस्तो कुरो खानुपर्ने ठाउँमा अहिले हजुर हाम्रो भान्सामा चाहिँ खानेकुरा के आउँछन् त भनेर भन्दाखेरि भनिराख्नु परेन कि हामी नेपाली मात्रै यस्ता मान्छे हौँ जो हामी चाहिँ के खाइरहेछौँ भन्ने खालको कुरा हामी थाहा पाउँदैनौँ, तर हामी खान बाध्य छौँ। खान बाध्य भएपछि भोकै बस्न सकिएन, जे आउँछ त्यो त खानै पर्यो, त्यो विषाक्त पनि हुनसक्ला, त्यसमा चाहिँ धेरै खालका अखाद्य कुराहरू पनि होलान्, त्यो चाहिँ जङ्क फुड पनि होला, त्यो चाहिँ पत्रु खानेकुराहरू पनि होला, ती सबै खालको चलिसक्यो।
अझ रेस्टुरेन्ट कल्चरै चलिसक्यो।
अनि ती सबै खालका कुराहरूलाई चाहिँ अब हामीले बिस्तारै त्यसको विकल्पमा चाहिँ खान चाहने मान्छेहरूले के कहाँ पाउनुहुन्छ त भन्दा राष्ट्रिय खाद्य बैंकका गोदाम घरहरूमा चाहिँ रैथाने खानेकुराहरू लगायतका स्वास्थ्यवर्धक खानेकुराहरू छन् है। ती खानेकुराहरू खानको लागि तपाईँहरूलाई चाहिँ विकल्प हो यो भनेर चाहिँ हामीले त्यो विकल्प दिएका छौँ। के छ त त्यो राष्ट्रिय खाद्य बैंकभित्र भनेर भन्दाखेरि चाहिँ तपाईँ हाम्रा थाहा भएको कुराहरू सबै खालको स्वास्थ्य विज्ञानले भनेका कुराहरू के हुन् भनेदेखि जो फाइबरयुक्त खानेकुराहरू खाऊ, चोकरयुक्त खानेकुराहरू खाऊ, जसले गर्दा चाँडो स्वास्थ्यलाई चाहिँ फाइदा हुने कुरा खाऊ, रोगसँग लड्न सक्ने खालको तिम्रो शरीर निर्माण गर है, त्यसको लागि खानपान नै पहिलो कुरो हो भनेर भनेको छ। ती खानेकुराहरू पहिला हाम्रा बाबुबाजेहरूले उहिलेदेखि चाहिँ बनाउँदै आउनुभएको थियो, जस्तो कागनो, चिनो, लट्टे, कोदो, जौ, वा, फापर, आल, सिस्नो लगायतका अधिकांश यति धेरै ती स्वास्थ्यवर्धक खानेकुराहरू छन् जो औषधीय गुण समेत भएका छन्। त्यो खायो भनेदेखि चाहिँ हामी निरोगी रहन सक्छौँ। तर त्यो अहिले तपाईँ हाम्रा भान्सामा वा अधिकांश ठाउँमा त्यो पाइँदैन। नपाएपछि राष्ट्रिय खाद्य बैंकले चाहिँ के सोच बनायो भने ती खानेकुराहरू गाउँका खानेकुराहरूलाई सहरमा पनि जोडौँ र त्यो गाउँबाट उत्पादन गरिएका कुराहरूलाई सहरमा ल्याएर घर घरमा खुवाउन सक्ने गरी चाहिँ अब राष्ट्रिय खाद्य बैंक लिमिटेडका चाहिँ गोदाम घरहरूमा त्यो पाइन्छ। त्यो थोकको विक्रेता वा खुल्ला विक्रेताबाट सबैका घर घरमा होम डेलिभरीको व्यवस्थासहित पुर्याउँछौँ र यस्ता खालका खानेकुराहरू हामी खाने खोजी खोजी खाउँ जो स्वास्थ्यको लागि अति आवश्यक छ भनेर लागिरहेछौँ। हामी एउटै कुरा के हो भने होइन, अहिले हामीले चाहिँ सातै प्रदेशमा हाम्रा चाहिँ स्थापना गर्ने गरी चाहिँ तयारी गरिसकेका छौँ।
कतिवटा शाखा छ हाम्रो?
5वटा ठाउँमा चाहिँ हामीले लगभग तयारी 5 प्रदेशमा चाहिँ हामीले गरिसक्यौँ।
5 प्रदेशमा।
बागमती प्रदेशमा, कोशी प्रदेशमा, अनि त्यो मधेस तराई प्रदेशमा, गण्डकी प्रदेशमा र लुम्बिनी प्रदेशमा चाहिँ हाम्रा सबै तयारी भइसके।
प्रदेशमा ए,
अब सुदूरपश्चिमाञ्चल प्रदेश र कर्णाली प्रदेशमा चाहिँ केही समय पछाडि हाम्रा त्यहाँ गतिविधिहरूलाई पुर्याउँछौँ र त्यहाँको उत्पादनसँग पनि राष्ट्रिय खाद्य बैंक जोडिन्छ। हामीले अहिले हाम्रो 2 लाख किसानहरू उत्पादनसँग जोडिनु भएको छ।
र कति कृषकहरू अहिले दायरामा छन्
700 जना प्रत्यक्ष, 700 जनाभन्दा बढी लगानीकर्ताको रूपमा चाहिँ हाम्रा संस्थापक सेयर सदस्यहरू हुनुहुन्छ।
प्रत्यक्ष? ए,
अनि ती उहाँहरूको परिवार लगायत हामी अरूलाई पनि खानेकुराहरू खुवाउँछौँ र हामी स्वदेशी वस्तुहरूलाई उत्पादन गर्नको लागि अब यस्तो अवस्था छ हाम्रो नेपालको चाहिँ पहाडी भागहरूमा अत्यन्त धेरै बाजा जग्गा जमिनहरू छन्, जो चाहिँ ती बाजा जग्गा जमिनहरूमा चाहिँ हिजो उर्वरायोग्य खालका एकदम खेतीयोग्य जमिनहरू पनि अहिले बाजा भर बसेका छन् र त्यो ठाउँमा स्थानीय सरकारको समन्वय गर्दै उत्पादनसँग जोड्ने खालको कुरामा जुन ठाउँमा जे फल्छ त्यो ठाउँमा त्यो फलाउने गरी विषयगत विज्ञहरूले चाहिँ उहाँहरूलाई गाइड गर्ने गरी, उहाँहरूले चाहिँ सिकाउने गरी त्यो उत्पादित वस्तु चाहिँ राष्ट्रिय खाद्य बैंकले बजारीकरण गर्ने गरी त्यो उत्पादन भएको कुरो सबै राष्ट्रिय खाद्य बैंकले किनिदिन्छौँ। अनि किनिदिइसकेपछि चाहिँ त्यसलाई हामीले त्यो ठाउँमा पनि खुवाउँछौँ, त्योभन्दा बढी भने वल्लो नयाँ ठुलो सहरमा ल्याएर खुवाउँछौँ, त्योभन्दा बढी भने राजधानीमा ल्याएर खुवाउँछौँ, त्योभन्दा बढी भने विदेशमा सहित पठाएर चाहिँ देशलाई समृद्ध बनाउनको लागि डलरसहित आर्जन गर्न सक्ने गरी हामीले चाहिँ अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना भनेर योजनाबद्ध रूपबाट चाहिँ हामी लागेका छौँ। अब यो खेती कमाई र कृषिको काम भनेको तपाईँको अहिले आज रोपाइँ भोलि दाइँ गरेर हुने खालको अवस्था होइन, यो समय लाग्छ।
त्यो त पक्कै हो।
त्यसले गर्दाखेरि त्यो समय लाग्दाखेरि आजको अलिकति एउटा चाहिँ दीर्घकालीन योजनाको रूपमा हेर्ने हो भने आजको 15 वर्ष पछाडिको अवस्था हेर्दा राष्ट्रिय खाद्य बैंकको कस्तो अवस्था होला त भनेर हामीले भन्यो भने त्यति बेर यति धेरै राम्रो खालको चाहिँ यो सबैभन्दा बढी नेपाल अधिराज्यभरिमा भएको सञ्जाल, सबभन्दा बढी चाहिँ सम्पर्क र समन्वय गर्न सकिने सञ्जालमा जोडिएको भनेको राष्ट्रिय खाद्य बैंक लिमिटेड नै हुनेछ। राज्यलाई सबभन्दा बढी कर तिर्ने राष्ट्रिय खाद्य बैंक हुनेछ। त्यसै गरी चाहिँ यो सबैलाई रोजगारी सृजना गर्न सक्ने त्यो हुनेछ। रोजगारी भनेको चाहिँ तपाईँको सानो एउटा कृषिमा मात्रै होइन, कृषिमा PhD गर्नुभएका मान्छेहरूदेखि आफ्नो स्तर अनुसारको यसमा चाहिँ दक्ष खालका, अर्धदक्ष खालका सबै खालका मान्छेहरूले चाहिँ रोजगारी पाउनुहुनेछ र जसले गर्दाखेरि एकछिन मानौँ अब तपाईँको चाहिँ गाडी चलाउन सक्ने मान्छेले गाडी चलाउन पाउनुहुने भयो, घरमा बस्नुहुने, नपढ्नु नलेख्नु भएको आमा दिदीबहिनीहरूले चाहिँ प्याकेजिङ गर्ने, निफन्नी केलाउने खालका कामहरू गर्न सक्नुहुने भयो, लोड अनलोड गर्ने त्यो पाउनुहुने भयो। त्यसै गरी उत्पादनमा जोडिने खालका, बजारमा जोडिने खालका विषयगत विज्ञहरू, यसका बारेमा चाहिँ रिसर्च गर्नेहरू यति धेरै मान्छेहरूले काम पाउनुहुन्छ। अहिले पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले RKB research and development centre भनेर चाहिँ हामीले यहाँ कुन ठाउँमा के फल्छ र कसरी गर्नुपर्छ भनेर आफैले पनि रिसर्च गर्ने, पहिला भइरहेका कृषि विश्वविद्यालयहरू, नार्क्सहरू यिनीहरूले गरेको रिसर्चमा पनि समन्वय गरेर उहाँहरू पनि समन्वय र सम्पर्क गर्दै चाहिँ उत्पादनलाई धेरै वृद्धि गर्दै लिएर जाने र नेपाल सरकारलाई धनी बनाउनको लागि पहिला हामी धनी बन्नु पर्यो, हामी किसानहरूलाई धनी बनाउनु पर्यो। अनि त्यसले गर्दाखेरि किसानहरू मात्रै नेपालको अहिले यस्तो हुनुहुन्छ जसले आफूले उत्पादन गरेको वस्तुको मूल्य तोक्न पाइरहनु भएको छैन, उहाँहरूले आफूले तोकेको वस्तुको मूल्य उत्पादन दिनु पर्यो। अर्को जसले पनि मान्नुहोस्, तपाईँले हामीले यसै हेरौँ, तुलना गरौँ, एउटा कोही बिस्कुट बनाउने, यसलाई अन्यथा नल्याउँ, केही उत्पादन गर्ने मान्छे साबुन बनाउने वा चाउचाउ बनाउने, कसैले चाहिँ मेरो वस्तुको यति मूल्य हो भनेर भन्न पाउनुहुन्छ, तर नेपाली किसानहरूले चाहिँ मेरो वस्तुको यति मूल्य हो भनेदेखि त्यो बिक्दैन, किनभने त्यो कोही दोस्रो व्यक्तिले आएर चाहिँ कसैले मूल्य तोकेर लगिदिनु पर्ने अवस्था भएको भयो।
त्यसैले त प्रेम आचार्य जस्तोको त्यो अभिगत भयो त।
त्यस्तै यस्ता खालका धेरै जो चाहिँ यसमा लागौँ भनेर गर्नुभएको छ। अहिले पनि अधिकांश मान्छेहरू बाहिर गएर चाहिँ सिकेर देखेर आउनु भएको छ, उहाँहरू केही गरौँ भनेर यहाँ थाल्नुहुन्छ, तर यहाँ थाल्ने खालका कुरामा चाहिँ त्यसलाई सहयोग, प्रोत्साहन र त्यसलाई गर्ने वातावरण बनेको छैन।
छैन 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 छैन
अनि त्यसले गर्दाखेरि उहाँ के गर्नुहुन्छ भने आफूसँग भएको जति पैसा त्यसलाई कृषिमा गाड्नुहुन्छ, ध्वंस पारिदिन्छ।
छैन छैन पनि र बिचौलियाले ध्वंस पनि पारेका छन्।
अनि त्यसले गर्दाखेरि यो खालको अहिलेसम्म अब जस्तो हामीले अहिले सरले प्रसङ्ग सुरुमै उठाउनु पनि भयो, यो चाहिँ तपाईँको अनुदानका कुराहरू भनेर हामीले के भनेको छ भने अनुदान भनेको हिजो राज्य शक्तिका वरिपरि जो घुम्न सक्ने मान्छेहरू उनीहरूले खाने वातावरण बन्यो। त्यसले गर्दाखेरि प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम के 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 भनेर यो ठुलो पैसा राखेर त्यो कार्यकर्तालाई बाँड्ने काम भयो। त्यस्तो खालको कामलाई रोक्नुपर्छ। त्यो राज्यको सम्पत्ति दुरुपयोग गर्नु हुँदैन। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने उत्पादनसँग जोडेर दिनुपर्छ। उत्पादनसँग भनेको गाई पाल्ने, भैँसी पाल्ने, दुध उत्पादन गर्ने किसानलाई चाहिँ लिटरमा कति रुपियाँ दिन सक्छ आफ्नो अवस्था हेरेर त्यो दिनुहोस्।
वास्तविक किसानलाई यहाँ त अनुदान भन्ने जो पाए त्यहीले पाइरहेछ,
त्यो किसानलाई त्यसो जसले पाए त्यसले विशेष गरी त अझ त्यो वरिपरि घुम्ने सुन्द मुसुन्डहरूले, उहाँहरूका हनुमानहरूले, उहाँहरूका भक्ति गान गाउने मान्छेहरूले पाउनु भएको छ।
राजनीतिक कार्यकर्ताहरूले पाइरहेछन् अनुदान, हनुमानहरूले पाइरहेछ। एकदम सही सत्य कुरा हो यो।
त्यसले गर्दा किसान जसले चाहिँ गोबर सोर्छ, ऊ गर्छ, उसलाई दुधमा अनुदान दिनुहोस्।
हो त नि, दिनु पर्यो
जसले चाहिँ तपाईँको चाहिँ त्यहाँ धान खेतमा गएर हिलोमा काम गर्छ, धान फलाएको आधारमा उसलाई अनुदान दिनुहोस्।
एकदम।
अथवा जसले जे पेसा गर्नुभएको, तरकारी रोप्ने तरकारी, माछा पाल्ने जे गर्नुभएको छ त्यो आफ्नो अवस्था हेरिकन राज्यले दिने अनुदान चाहिँ उत्पादित वस्तुहरूमा दिउँ। त्यो गर्ने बित्तिकै डबल हुन्छ। किन डबल हुन्छ भने अहिले तपाईँको चाहिँ एउटा मात्रै भैँसी पाल्ने मान्छेले चाहिँ दुधमा अनुदान पाएन, अर्को गाई भैँसी पाल्छ, दुईवटा बनाउन सक्छ, एक बिघा गर्ने दुई बिघा गर्न सक्छ। अनि त्यसो गर्ने बित्तिकै ह्वात्तै अनि देशको अनि जिडिपीमा योगदान पुगेन त, अनि बाहिरबाट कृषि उपज ल्याउनु पर्यो त, त्यो कमिसनका भरमा चाहिँ त्यो अलिकति ल्याउनको लागि चाहिँ विषादी हालेको बाहिरबाट विष ल्याएर नेपाली जनताहरूलाई खुवाउनु भयो त, त्यस्तो खालको कुरो त रोक्नु पर्यो नि भनेर हामीले अनुदानको विषयमा प्रष्ट धारणा बनाएका छौँ।
सक्छ सक्छ पुग्यो।
उत्पादित वस्तुहरूमा दिनुहोस्, त्यो हामीले बनाएको प्लानिङमा पनि त्यही छ। त्यही भएर स्थानीय सरकारसँग हामी पुग्नुको कारण के हो भने स्थानीय सरकारसँग भन्छौँ तपाईँसँग कति चाहिँ स्रोत छ, साधन छ, त्यसमा के के गर्न सक्नुहुन्छ, ल यसमा गर्ने यति छ भनेदेखि त्यो किसानहरूलाई गर्नुहोस्, हामीलाई केही परेन, सबै किसानहरूलाई दिनुहोस्। त्यो किसानहरूले बढी फलाउनुहुन्छ त त्यो गाउँको उत्पादन बढ्यो नि त, अनि हामी किनिदिन्छौँ, बजारको हामी ग्यारेन्टी लिन्छौँ, प्राविधिकहरू हामी यसरी दिन्छौँ, यसरी काम गर्छौँ भनेपछि अत्यन्त खुसी हुनुभएको छ। धेरै स्थानीय निकायहरू हाम्रो सम्पर्कमा आउनुभएको छ। अब बिस्तारै यसलाई चाहिँ किनभने अहिले हामी भर्खर तेस्रो वर्ष पुऱ्याएर चौथो वर्षमा हिँडिरहेछौँ।
चौथो वर्ष गइरहेछ।
अब यो चाहिँ फेरि नेपाल सरकारको अघि नै भने जस्तो कानुन ऐनभित्रको त्यो एउटा सानो ढोकाबाट पनि हामी छिर्नु परेको छ। ती सबै खालका कुराहरू मिलाएर लिएर जानु पर्दाखेरि राष्ट्रिय खाद्य बैंक मात्रै भोलिका दिनमा चाहिँ यसरी देशलाई कृषिमा आत्मनिर्भर बनाउनतर्फ उन्मुख हुने गरी चाहिँ अहिलेसम्म खुलेको एउटा मात्रै यो राष्ट्रिय खाद्य बैंक हो। किनभने आजभन्दा अगाडि पहिला कसैले उत्पादनमा लाग्नु भएको थियो, कसैले बजारीकरणमा लाग्नु भएको थियो। उत्पादन र बजारीकरणलाई जोड दिने खालको बिचको कोही मध्यस्थकर्ता, बिचौलिया, सहयोगी कोही न कोहीको आवश्यकता पर्थ्यो। अहिले राष्ट्रिय खाद्य बैंकको जब जन्म भयो त्यसले गर्दा चाहिँ सिधै उत्पादनदेखि बजारसम्म आफै पुग्न सक्ने भएको गर्दा हुँदाखेरि यसले गर्दा यहाँ कोही बिचौलियाको आवश्यकता नपरेको भएर अब त्यसले गर्दाखेरि हामी आफै उत्पादन गर्छौँ, आफै बजारीकरण गर्छौँ र आफै खाने खालको कुरोले गर्दाखेरि बिस्तारै यसको प्रभाव धेरै ठाउँमा बढेको छ।
काठमाडौँमा यो कहाँ छ भन्नुभयो? यो
यसको हाम्रो केन्द्रीय कार्यालय चाहिँ जडीबुटीमा छ, नरेफाँटमा छ, अनि लोकन्थलीमा चाहिँ हाम्रो यसको खाद्य गोदाम छ।
छ, गोदाम छ।
अब त्यसै गरी चाहिँ झापामा एक न कोशी प्रदेशको गर्ने भने गौरादहमा र बेलबारीमा छ, दुई ठाउँमा रहेको छ।
हजुर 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 हजुर
अनि मधेस प्रदेशमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो ईश्वरापुर नगरपालिकामा र त्यहाँ रहेको छ। अनि त्यसै गरी चाहिँ उसको पोखरामा जाँदाखेरि बुद्ध चोकमा रहेको छ, पोखराको महानगरपालिका वडा नम्बर 6 को बुद्ध चोकमा रहेको छ।
हजुर।
अनि हाम्रो पाइलट प्रोजेक्टकै रूपमा चाहिँ हामीले 5 नम्बर प्रदेश भनेर जो भनेका छौँ गुलरिया खैरीमा चाहिँ हाम्रो रहेको छ। त्यहाँ चाहिँ हामीले खेती उत्पादनदेखि सबै गरेको छौँ र हामीले चाहिँ यो उत्पादनलाई रैथाने बालीहरूलाई चाहिँ संरक्षण गरेर जानुपर्छ भन्ने आशयमा चाहिँ काला नमक बासमती धान, कालो नुनिया धान, पूर्व र पश्चिमलाई फरक ढङ्गले व्याख्या गरिन्छ। त्यो खालको चाहिँ बर्दियाको गुलरियाबाट पनि हामीले उत्पादनमा जोडिएका छौँ र क्रमशः अब यसरी अन्त पनि हामीले जोडिएर जाने गर्दैछौँ। र एउटा अर्को राम्रो पक्ष के भने उत्पादित वस्तुहरू साँच्चै यसमा लागेर गर्ने हो भने कृषि मात्रै एउटा सुनौलो अवसर हो। एउटा मोती टिप्न गहिराईमा पुग्नुपर्छ भनेको जस्तो साँच्चै कृषिमा लागेर काम गर्ने हो भने यसमा धेरै अवसर छन्, चुनौती आफ्नो ठाउँमा धेरै छन्, ती चुनौतीलाई पनि बिस्तारै सामना गर्न सकिन्छ। म एउटा मात्रै उदाहरणहरूलाई के गरौँ भने हामीले एउटा राइस डक फार्मिङको रूपबाट लोकल बासमती धानलाई चाहिँ फलाउने खालको निर्णय गऱ्यौँ, जो हाम्रो प्रोफेसर डाक्टर चन्द्र पोखरेलको नेतृत्वमा चाहिँ यो काम हामीले गरेका थियौँ।
राइस कस्तो कस्तो कुरा हो यो राइस भने?
त्यो भनेको चाहिँ कस्तो हो भने धान रोप्ने, धान रोपिसकेपछि त्यो धानलाई फलाउने खालको, मल हाल्ने खालका सबै खालका कुरामा चाहिँ त्यो हाँसलाई जिम्मा दिने, हाँसलाई हजुर, धान खेतभित्र हाँसले गोडाउने जस्तो त्यो चाहिँ चाइनाको
हाँसलाई।
ए यो एउटा ब्रोसर मेरो हातमा छ हजुर, यो पद्धतिको हजुर।
प्रान्तमा पहिला सुरु भएको रहेछ। हजुर हजुर। अनि त्यहाँबाट चाहिँ त्यो पालन भनेर हजुर।
धान खेतमा हाँस पालन।
अनि त्यस गर्दाखेरि चाहिँ त्यो चाइनाको सिसौ प्रान्तबाट चाहिँ सुरुवात हुँदै हुँदै गएर जापानमा चाहिँ सफल मोडालिटीको रूपमा आयो। हाम्रो डाक्टर साहबले चाहिँ त्यहाँ पढेर आउनु भएको थियो, पिएचडीबाट गर्नुभयो। उहाँले आएर चाहिँ लु यो अब के पऱ्यो भने यहाँ त तपाईँ हामीले बुझेको हो, बजारमा जाने बित्तिकै मूल्यका कुराहरू हुन्छन्, क्वालिटी यहाँ चेक हुँदैन, अनि त्यहाँबाट अब मूल्य बढ्यो भनेदेखि त बिक्न सकिँदैन भन्ने हाम्रो धेरै खालको छलफल पश्चात चाहिँ उहाँले के भन्नु भने लु अब यसलाई चाहिँ हामी रोप्न चाहिँ त्यो धानै रोपौँ, बासमती धानै रोपौँ, काला नमक धानै रोपौँ, तर त्यसलाई चाहिँ यसरी यसको मूल्य कम गरौँ भन्ने खालको कुरोमा धान रोपेको 20-22 दिन पछाडि लगेर 20-22 दिनका लोकल हाँसका चल्लाहरू हामीले त्यहाँ हालिदियौँ। त्यो हाँसले गर्दा सबै खालका चाहिँ त्यो धानलाई चाहिँ दिनै पछि घुम्दै चर्दै चर्दै जान्छ, बेलुका ल्याएर उसलाई खोरमा राखिदिन्छौँ। एवं रीतिले गर्दाखेरि त्यो दिनै पछि धानलाई गोड्ने पनि भयो, त्यहाँ निक्लिने खालका चाहिँ तपाईँका ती किरा फट्याङ्ग्राहरू जो चाहिँ सबै उसले खाइदिने पनि भयो, उसले मलमूत्र ती दिने पनि भयो, जसले गर्दाखेरि धान फुल्ने बेला भइसकेपछि चाहिँ हामीले त्यो अब धान हल्लाउनु हुँदैन धान फुल्ने बेलामा।
गजब कुरा यो। हो त।
अनि त्योभन्दा पछाडि हाँसलाई बेचिदियो, हाँसले त्यो लागेको जति लागत पनि सबै उठाइदियो। अब फाइदा के भयो भने त्यसले गर्दाखेरि अब आर्थिक रूपबाट हेर्ने हो भने त्यो धान हामीलाई सित्तैमा आयो, सित्तैमा किनभने हाँसले बोक्यो नि त अनि त्यहाँबाट।
अह हो हो हो
अनि अब यो वातावरणीय प्रदूषणको दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ अब त्यसले गर्दाखेरि त्यहाँ तपाईँको कुनै मल हाल्नु परेन, विषादी केही हाल्नु परेन, झार मार्ने औषधिहरू केही पनि हाल्नु परेन, त्यो आफैमा राम्रो हुने भयो। अब मलको दृष्टिकोणले हेर्ने हो भने चाहिँ त्यो हाँसको मलमूत्रले गर्दाखेरि बाली प्रणाली अनुसार त्यो तपाईँको अन्न त्यो धान बाली झिकिसकेपछि त्यहाँभन्दा पछाडि गहुँ छरौँ, आलु छरौँ, तरकारी रोप्यो, त्यहाँ मल पनि भयो, प्राङ्गारिक मल पनि मल भयो।
हो, प्राङ्गारिक मल तयार भयो।
अनि त्यसले गर्दा एवं रीतिले त्यसलाई मात्रै एउटा अभियानका रूपबाट लिएर जाने हो भनेदेखि तपाईँको यति धेरै काम गर्न सकिन्छ, त्यो फेरि धेरै लागत पनि लाग्दैन, त्यो कुनै ठुलो प्रविधि पनि चाहिँदैन। त्यो भनेको एउटा अब अहिलेको अवस्थामा हेर्ने हो भने अरू छोरा बुहारीहरू बाहिर गए पनि बुढाबुढी घरमा बसेका मान्छेले लौरो लिएर यसो हेरेर चाहिँ त्यो प्रविधिलाई चाहिँ पछ्याउन सकिने खालको अत्यन्त व्यवहारिक पद्धतिलाई चाहिँ हामीले यहाँ लागू गर्ने गरी सुरुवात गरेका छौँ।
ओहो,
त्यो
यो कहाँ कहाँ अहिले सुरु भयो र कहाँ कहाँ सम्भावना छ यति भनिदिनु मलाई।
यो चाहिँ हाम्रो बर्दियाको गुलरियाको खैरीमाबाट चाहिँ हामीले त्यसको त्यहाँ हामीले आफ्नो आफैले चाहिँ गरेको पाइलट प्रोजेक्ट 25 बिघाको रूपबाट गऱ्यौँ।
कति कति जग्गामा यो
अनि झापामा चाहिँ हामीले 50 बिघाको रूपबाट चाहिँ त्यसको सुरुवात गऱ्यौँ। त्यो सबै खालको कुरा आफैमा राम्रो रह्यो उत्पादनका दृष्टिकोणले हेर्दा। तर यसको चाहिँ त्यो हाँसको बजारीकरणको गर्दा चाहिँ अब फेरि त्यो हाँस खाने मान्छे चाहिँ कम हुनु हुँदो रहेछ। अब हेर्नु है, हाम्रो खानपिनको अघि नै हामीले खानपिनका कुरा पनि उठायौँ। अब के हुँदो रहेछ भने त्यो ब्रोइलर कुखुरो जस्तो होइन, ब्रोइलर कुखुरो जस्तो दिनै पछि सुई हालेर चाहिँ एन्टिबायोटिक खुवाएर यत्रो बनाएको कुखुरो त्यो 30-35 दिनको चाहिँ हामी सबैजना खान चाहने।
त्यसलाई सन्तुलन गर्नु पर्यो। चाहने।
अब त्यो आफै चरेर चाहिँ त्यो प्राकृतिक रूपबाट उसलाई केही पनि हामीले अन्नसहित खुवाएको छैन, त्यो खालको कुरो चाहिँ हामी खान चाहँदैनौँ, किनभने हाम्रो जिब्रामा स्वाद छैन। अब पहिलो हिजो हामीले चाहिँ त्यो दिने खालको चाहिँ वातावरण पनि बनेको थिएन, अब त्यसलाई चाहिँ पर्याप्त रूपमा खाउँ भन्दा पनि थिएन भने हो यस्ता खालका कुराहरू गर्न सक्यो भने राज्यले लगानी गर्नुपर्ने, राज्यले बनाउनु पर्ने खालका कुराहरू यस्ता खालका कुरा छन् जो हामीले अनुभवबाट भएका छौँ। किनभने हामीसँग धेरै खालका विषयगत विज्ञहरू भएको र हामी आफैमा पनि कृषिमा 18-20 वर्ष लागेर चाहिँ यो कृषिको जर गहिराईमा हामी पुगिसकेको कारणले गर्दाखेरि चाहिँ देशलाई धनी बनाउनको लागि, जनतालाई धनी बनाउनको लागि, राज्यलाई समृद्धि बनाउनको लागि कृषि नै एउटा कुरा हो। र यो कृषिबाट चाहिँ हामीले अहिले पनि यो हामीले उत्पादन गरेका कुराहरू कतिपय हजुर किसानै हो नि, अनि हामीले गरिरहेछौँ त, अनि खेती कमाइ काम गरिरहेछौँ।
हजुर आफै पनि त कृषक हो नि होइन? निकै लामो किसान हो नि।
त्यसले गर्दाखेरि यस्ता खालका धेरै खालका कुराहरूबाट चाहिँ हामीले गरेका छौँ। जस्तो अर्को एउटा हजुरलाई हामीले बासमती, लोकल बासमती धान उत्पादन गर्न लाग्यौँ, अनि नेपालीहरू बाहिर बस्नुभएको, बेलायतमा रहनुभएको साथीहरूले हामीलाई चाहिँ एक कन्टेनर बासमती चामल पठाइदिनुहोस् न भन्नुभयो, हुन्छ भनेर हामीले त्यो तयारी गऱ्यौँ। अब हाम्रो कानुनले त्यो बाहिर जानै दिँदैन, हेर्नु न। अनि त्यहाँबाट अब हामीले बाहिरबाट चाहिँ लिन पाउँछौँ, हाम्रो चाहिँ पठाउन पाउँदैन। कस्तो विचित्रको देश बनाइएको छ क्या यो। त्यसले गर्दा यो कुरो फेरि सरकारमा बस्नेहरूले नबुझ्नु भएको होइन।
हो,
मैले अर्को पनि हजुरसँग आज एउटा के निवेदन गरेँ भने
निर्यातलाई पनि अप्ठ्यारो छ।
धेरै खालका कति त्यही भनिहाल्यो नि त, एउटा हामीले फलाएकोलाई बासमती धान मात्रै तिमीहरूले बाहिर बेच्ने वातावरण बनाउनु भनेर राष्ट्रिय खाद्य बैंकलाई नेपाल सरकारले दिन्छ भनेदेखि हामी धेरै त नभनौँ 5 वर्षभित्रमा यो आदि संसारलाई पुग्ने चामल उत्पादन गरिदिन सक्छौँ यहाँबाट, आदि संसारलाई पुग्ने खालको।
ओहो,
तर त्यो वातावरण बनाउनु दिनु पऱ्यो नि त। कसरी हुन्छ भन्दा त्यसको चाहिँ आफ्नै प्लानिङहरू छ। त्यसमा के के भने तपाईँको चाहिँ यो चैतमा रोपेर चाहिँ असारमा फल्ने धान, चैते धान भनेर भनिन्छ, असारमा पाक्ने धान, त्यसलाई पनि व्यवस्थित गर्न सकिन्छ।
चैते धान भन्छ नि,
अनि त्यसभन्दा पछाडि यो बासमती धानलाई पनि सबै ठाउँका, बासमती धान भनेको तराई मात्रै हुँदैन नि त, पहाडमा पनि हुन्छ। गण्डकीमा जानुहोस् जेठो बुढो भन्ने खालको चाहिँ बासमती धान असाध्यै राम्रो छ।
जेठो बुढो असाध्यै मिठो मानिस, मैले पनि खाएको छु त्यो पोखरामा जान्छ।
अनि त्यसै गरी चाहिँ दाङमा जानुहोस् तिल्की भन्ने धान छ, त्यो एकदमै राम्रो छ त्यो आफैको।
हो,
मेलम्चीमा जानुहोस् मेलम्ची बासमती भन्ने खालको धान छ। अनि नुवाकोटमा जानुहोस् राजा बादशाहहरूले खाने खालको चाहिँ पहिला दरबारमा आउने खालका बासमती धानहरू छन्। त्यसै गरी तर यी सबै खालका कुरालाई चाहिँ तर यो के हो भने अहिले चाहिँ सीमित रूपमा खान लागि र बजारको यसको व्यवस्था नहुने र बाहिरबाट अब कस्तो खालको कुरा भने तपाईँको अहिले आइएको खानेकुराहरूमा मजाले चामलमा चाहिँ पोलिस गरिएको छ, त्यो ल्याएर राख्दाखेरि 3 वर्ष 4 वर्षसम्म नि किरा लाग्दैन, पुतली लाग्दैन, त्यसमा चिल्सा लाग्दैन, घुन लाग्दैन। त्यसले गर्दा त्यो चामल चाहिँ हामी खान्छौँ। त्यो रङ लगाइएको, पोतेर ल्याइएको, त्यो केही पनि नलाग्ने खालको कुरा हामी खाएर त अनि हामी कसरी बाँच्छौँ त?
अझ प्लास्टिकै भन्ने पनि यहाँ आइरहेको छ कुरा।
त्यसो कतिवटा आइरहेछ, त्यो चाहिँ प्रमाणित नभइसक्यो भनेर भनिहाल्यो अलि हतार होला। अनि त्यसले गर्दाखेरि अब मैले भन्न खोजेको के भने हामीले राखेको घुन लागोस्, चिल्सा लागोस्, त्यसबाट निक्लिन सकोस्, त्यो भनेको त्यो जीवलाई बचाउने गुण भएका खानेकुराहरू खानुपर्छ। यो पुतली घुन खानुपर्छ भनेर भनेको होइन चिल्सा, तर त्यो फल्न सक्ने खालको कुराहरू खानुपर्छ जो त्यसमा कृत्रिम रूपबाट चाहिँ त्यसलाई बेरिएको नहोस्, त्यसलाई चाहिँ त्यो सडेको कुहिएको गलेको जतिलाई एक ठाउँ राखेर चाहिँ पछि त्यो चामल बनाएर ल्याइएको नहोस्, जो चाहिँ हाम्रो आलीमा उत्पादन भएको कुराहरू, नेपाली माटोमा उत्पादन भएको कुराहरू हामीले खाने खालको वातावरण बनाउने गरी नेपाल सरकारले दिन्छ भने हामीलाई पुर्याइकन हामी बाहिर पनि धान के अरे चामल पठाउन सक्ने गरी वातावरण बनाउन सक्छौँ, नम्बर 1।
एकदम सही हो भनेको होइन।
नम्बर 2 चाहिँ यसै गरी गर्दाखेरि चाहिँ के हो भने यति धेरै चाहिँ यो कृषिलाई अब हामीले चाहेको राष्ट्रिय खाद्य बैंक लिमिटेडको योजना के हो भने कृषिलाई चाहिँ आधुनिकीकरण गर्दै मेसिन औजारसँग जोडेर औद्योगिकरण गरौँ भन्ने खालको कुरा हो। औद्योगिकरणको कुरा गर्दाखेरि अब कति सत्य कति असत्य त तपाईँ हामीले अझै पनि यो खोजको विषय होला, यो अब राज्यले पनि जान्ला। मिनबारजीहरूसँग कुरा गर्दाखेरि भाटभटेनीको मिनबारजीसँग भन्दाखेरि 5 अरब रुपियाँको चाहिँ हामी गुन्द्रुक ल्याएर वर्षमा बेच्छौँ भनेर उहाँहरूले काहीँ भनेको हामीले सुन्यौँ।
निर्मला गुरुङहरू
अब त्यत्रो गुन्द्रुक मात्रै त्यहाँबाट आउँछ भने त्यो गुन्द्रुक हाम्रो देशभित्र किन बनाउन नसक्ने त, सकिन्छ त?
मजाले सकिन्छ।
यस्ता खालको कुरा अब औद्योगिकरणको खालको कुराहरूमा राज्यले चाहिँ यसमा लगानी गर्ने, सल्लाह गर्ने, सुझाव दिने, काम गर्नेहरूलाई प्रोत्साहन गर्ने, अब यस्ता खालको काम गर्न भनेर हामी गोजीको पैसा हालेर या राष्ट्रिय खाद्य बैंक खोलेर यसरी लागेको 4 वर्ष भइसक्यो। नेपाल सरकारसँग आजसम्म पनि हामीलाई उसले चिनेको पनि छैन। केन्द्रीय सरकारसँग, स्थानीय सरकारहरूसँग त हामी धेरै ठाउँमा चाहिँ गइसक्यौँ। भन्नुको मतलब किन चिनेन भन्दा कानुन र ऐनले चिनेन भनेर भन्न खोजेँ क्या मैले। यस्ता खालका नियम ऐन कानुनहरूले चाहिँ अवरोध भएको छ। उहाँहरूले बनाएको भनेको आजभन्दा धेरै अगाडि बनाइएका जे जे कानुनहरू छन् तिनीहरूलाई संशोधन गरेर यस्ता काम गर्नु
अब त एउटा आन्दोलनकै जरुरी पर्यो जस्तो छ सर, किनभने मैले तपाईँलाई के सोध्दैछु भने 2 लाख किसान ल्याउनु भयो दायरामा, अब यहाँको यो ठुलो दायराको म परिकल्पना गर्दैछु, यहाँको अध्ययनमा कति छन् कृषकहरू यो देशमा जम्मा जम्मी जो जसबाट लिन सकिन्छ र त्यो लक्ष्य कति बोक्नु भएको छ कि अहिले त 2 लाखलाई हटाएँ भन्नुभयो, अब लक्ष्य कति लिनु भएको छ?
होइन। यो हजुर
म अब यहाँको किन सोध्दैछु भने जति धेरै कृषकहरू यहाँले दायरामा हटाउनु भयो भोलि ऐनका लागि स्ट्रेस दिन सक्नुहुने भयो, यो देशमा एउटा क्रान्ति ल्याउन सक्नुहुने भयो। अब जति धेरै जनसङ्ख्या भए प्रभावित त्यति नै ठुलो, किनभने आखिर राज्यले त गर्दैन, नेताहरूले त गर्दैनन् भनेपछि त यहाँहरूले आफै नै त्यो कन्भिन्स गरेर जनताहरूलाई ठुलो मात्रामा समाहित गर्न सक्नुभयो भने त भोलि यहाँहरूले पनि त त्यो ठाउँमा पुग्न सक्नुहुन्छ नि, दबाब दिन सक्नुहुन्छ भन्ने हो।
यसो हामी अत्यन्त सकारात्मक सोचका साथ चाहिँ राष्ट्रिय खाद्य बैंक खोलेका छौँ। यो आन्दोलन जुलुस धरना यस्ताबाट गरेर होइन, मैले भन्न खोजेँ, बुझेँ, हजुर बुझेँ।
हो होइन, मैले त्यसरी भने मैले मेरो कुरा बुझ्नुभयो होला, आखिर गर्दैन नै सरकारले भने त
अब तर अहिले हामीले चाहिँ यसमा के गरिरहेका चाहिँ छौँ भने किसानहरूलाई आबद्ध गराउने, किसानहरूलाई चाहिँ यसको बारेमा उ गर्ने, उत्पादनसँग जोड्ने, अनि त्यहाँबाट ठुलो होइन आउँछ।
अनि कृषक क्रान्तिले गर्दाखेरि भारतमा पनि त ठुलो तहल्का मच्यो नि,
तपाईँको बङ्गलादेशमै हिजो भन्ने हो भने एउटा ग्रामीण विकास बैङ्कले त्यत्रो परिवर्तन गरेको कुरा पनि त तपाईँ हामीले देखेका छौँ।
अनि गरेको छ, अनि त्यो त थाहा छ त,
यो भोलिका दिनमा आजको केही वर्ष पछाडि नेपाल सरकारको चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कसँग मिलेर काम गर्छौँ भनेर सरकारको बजेटै हालेर जाने गरी हामी काम गर्छौँ।
हुन्छ हुन्छ, यो त हुने कुरो हो यो।
तर त्यो पहिला हामी देखाएर गर्छौँ, हामीलाई पत्याउने वातावरण बनाउँछौँ। अहिले त्यो बिचौलियाको चङ्गुलमा परेको हुनाले चाहिँ यहाँ सरकारले त्यो कुरा बुझ्न चाहेको छैन। मैले अघि नै हजुरसँग एउटा प्रसङ्ग जोड्दै थिएँ। एउटा हामीले सुरुको अवस्थामा राष्ट्रिय खाद्य बैंक दर्ता गरिसकेपछि हाम्रो तालुक अड्डा भनेको कृषि मन्त्रालय हो। कृषि मन्त्रालयमा गएर हामीले के भन्यौँ भने त्यहाँ कृषि मन्त्रीज्यूहरू सबै दलका सबै पार्टीका अत्यन्त धेरै क्रान्तिकारी काम गर्छु भनेर धेरै गफ गर्ने मान्छेहरूसँग चाहिँ त्यो बलदेव भन्नेदेखि घनश्याम भूषाल भन्नेदेखि लिएर पद्मा अर्याल भन्नेदेखि लिएर लगायतका सबै खालका मान्छेहरूसँग चाहिँ हामीले एउटै मात्रै कुरा के माग्यौँ भने राष्ट्रिय खाद्य बैंक लिमिटेडसँग विषयगत विज्ञहरू अथवा प्राविधिकहरू हुनुहुन्छ, त्यो प्रविधि हामीसँगै छ, पैसा हामीसँग छ, पैसा पनि हामी लगानी गर्छौँ। अनि नेपालमा उत्पादित भएका वस्तुहरूलाई चाहिँ हामी परीक्षण गर्छौँ। ल्याबको मात्रै हामीलाई एउटा स्वीकृति दिनुहोस् र त्यो ल्याब स्वीकृतिबाट जे रिजल्ट आउँछ त्यो नेपाली जनताहरूलाई चाहिँ हामी खुवाउँछौँ है, यो खालको कुरो भयो भनेर चाहिँ भन्दा खुवाउँछौँ भनेर एउटा कुरो माग्यौँ, त्यो भनेको स्वीकृति।
गुणस्तरीय खुवाउँछौँ भनौँ।
सरकारले हामीलाई चाहिँ ल्याबको स्वीकृति दिनुहोस्, त्यो बाहेक लगानी पनि हामीसँग गर्छौँ, बजारीकरण अथवा अरू सबै काम हामी गर्छौँ। हामीले काम गरेर ठिक छ कि छैन भनेर तपाईँ नियमकारी निकायले हेरिदिनुहोस् है भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामी यो निजी क्षेत्रलाई दिन सक्दैनौँ भन्नुभयो। अनि त्यसो भए तपाईँहरूलाई निजीलाई दिन सक्नुहुन्न भने हाम्रा उत्पादनहरू ल्याएर तपाईँहरूले चाहिँ त्यो ठिक छ कि बेठिक छ भनेर जाँच दिनुहोस् न त भनेर भन्दा यो काम हामी गर्न सक्दैनौँ भन्नुहुन्छ। आफू पनि नगर्ने, गर्नेलाई पनि नदिने, कति निरीहता छ क्या त्यसले गर्दाखेरि। अब यसको पछाडि कारण के भने नेपालभित्र उत्पादन भएका खानेकुराहरू राष्ट्रिय खाद्य ब्याङ्कले परीक्षण गरेर खानयोग्य छ है भनेर सबै ठाउँमा पुर्याएपछि ती बाहिर बिचौलियाहरूले ल्याएका खानेकुराहरू अथवा त्यो बाहिरी देशबाट आएका त्यो कृषिका गिरोहहरूले यहाँ व्यापार हुँदैन भनेर त्यो खालको कुरामा सरकारै आफैलाई रोकिदिन्छ त। अनि यस्तो निरीह देशमा त अनि हामीले तर पनि हो के के होला नि ती तपसिलका कुरा बिस्तारै थाहा हुँदै जाला।
त्यहाँ कमिसनकै चक्कर होला, दुनियाँकै चक्कर होला।
अब थाहा पनि छ तपाईँ हामीलाई धेरै खालका कुराहरू कति भन्न मिल्ने कति नमिल्ने होलान्, ती पनि आफ्नो ठाउँमा कुराहरू होलान्।
छ।
तर पनि अब हामीले गर्न चाहेको के भने त्यही भएर हामीले यसको डिजाइन गर्दाखेरि सिधै हामीले चाहिँ उत्पादन गरेको कुरो बजारसम्म पुग्ने गरी बनाएका छौँ। अर्को खालको कुरो भनेको किसानहरू जब यसमा आबद्ध हुनुहुन्छ, उहाँहरूसँग उत्पादनमा जोडिन्छौँ। त्यो उत्पादनमा जोड्ने भनेको त्यो स्थानीय सरकारलाई हामीले पहिला कन्भिन्स गर्छौँ। सबै स्थानीय सरकारहरू बेठिक छैनन्, उहाँहरूले काम गर्न कतिपय चाहनु भइरहनु भएको छ, गर्न खोजिरहनु भएको छ, गर्न उहाँहरूसँग जोस जाँगर छ, तर उहाँहरूसँग गर्न सकिने खालका चाहिँ यस्तो बजार कहाँ लगेर बेच्ने यी सबै खालका कुरा समस्या छ। त्यो समस्याको समाधान राष्ट्रिय खाद्य ब्याङ्कले गर्ने बित्तिकै एउटा गाउँपालिका, एउटा अर्को नगरपालिका, एउटा जिल्ला, अर्को जिल्ला, प्रदेश, अर्को प्रदेश गर्दै सबै ठाउँमा पुग्छौँ। र यो भोलिका दिनमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले नेपाल सरकारले नै यसमा लगानी गरेर काम गर्नुपर्छ। त्यति बेर यी सबै खालका कुराहरूको ऐन कानुनका बारे अहिले पनि हामीले जसरी त्यो बनाउनु हुने सङ्घीय सांसदहरूलाई बोलाएर चाहिँ हाम्रा सुझावहरू सल्लाहहरू पटक पटक त्यो दिएका छौँ, हाम्रा कार्यक्रमहरू फोरमहरूमा राखेका छौँ। ती खालका कुराहरू गर्दै जाँदाखेरि केही सुधार भएका छन्, केही भोलि सुधार हुँदै पनि जान्छन्। तर हजुर हाम्रो
अनि ठिक छ सर, सुम्पिने त अन्तिममा सरकारलाई र जनतालाई नै हो।
सरकार फेरि कस्तो, हजुर मैले एउटा सकिहालेँ, कस्तो भने यहाँ चाहिँ हाम्रो सरकार चाहिँ जब गएर सडकमा चाहिँ आगो बाल्यो तब मात्रै सुन्ने प्रवृत्तिको भएको भएर त्यसो गरेर चाँडो सुनाउनु चाहिँ त्यो गर्नुपर्छ कि भन्ने मान्यता पनि छ।
हजुर हजुर, त्यो उनीहरूले हुँदैछ।
तर हजुरहरूको जस्तो यस्तो लोकप्रिय मिडियाहरू मार्फत पनि यी सबै खालका कुराहरू त्यहाँ पुर्याउँछौँ र सज्जन खालका त्यहाँभित्र बस्नुभएका मान्छेहरूले पनि यो कुरा बुझ्नुहुन्छ। हामी आशा गर्दैनौँ कि सडकमा आगो बाल्नु नपरोस्, हाम्रो आवाजहरूले यी कुराहरू सबै पुर्याउनु भन्ने खालको हाम्रो चाहना।
स्वत फुर्त बुझुन् भन्ने यहाँको चाहना हो।
हजुर
ल ठिक छ, स्वत फुर्त बुझ्ने र आन्दोलनको कुरा मैले किन उठाएको यहाँनिर भन्दाखेरि, जस्तो अहिले यहाँहरूको सुरुमा 13 करोड लगानी गरेर राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना भयो र त्यसपछि अहिले आएर सेयर सदस्य कति भन्नुभयो यहाँले
यसो हजुर हाम्रो 2 अर्ब पुँजीबाट चाहिँ यसको व्यवस्थापन गर्न गरेको हो।
भयो
2 अर्ब पुँजी हो। अहिले हाम्रो 700 भन्दा बढी सेयर सदस्यहरू हुनुहुन्छ।
हुनुहुन्छ,
यो आइपिओमा जान्छ,
त्यही त आइपिओमा जान्छ भनेपछि त जनतालाई सुम्पिया हो यो।
आइपिओमा जान हो भने अब आइपिओमा जानको लागि चाहिँ आउँदो पुसमा हाम्रो वार्षिक साधारण सभा हुन्छ, त्योबाट हामी नीतिगत निर्णय लिन्छौँ र यसलाई आइपिओमा पठाउँछौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रबाट, प्राइभेट सेक्टरबाट तपाईँ हाम्रा घाँस काटेर उभारेर 2 अर्ब रुपियाँ पुँजी माटोमा लगाउनको लागि त्यो चाहिँ 2 अर्ब रुपियाँ लिएर चाहिँ पैसा बेच्ने खालको परिस्थिति बनाएको भए, बैङ्क वा सहकारी बनाएको भए त्यही दिनबाट उत्पादन आउन थाल्थ्यो भनेको पैसा आउँथ्यो। तर हामीले त त्यसलाई लगेर आज होइन भोलिको लागि यो हाम्रो भोलिलाई चाहिँ देशलाई समृद्धि बनाउन सकिन्छ है भनेर चाहिँ हामी लागेका छौँ। नबुझेर नजानेर लहै लहैमा हतारमा फेरि लागेका पनि होइनौँ। यसका एकदम अप्ठ्याराहरू, यसभित्र हुने समस्याहरू, यसका जटिलताहरू, यसले चाहिँ पार्ने प्रभावहरू, यो हाम्रो लगानीको चाहिँ जोखिम हुन सक्ने क्षेत्रहरू, ती सबै खालका कुराहरूको पहिचान गरेर नै हामीले चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेड मार्फत 2 अर्ब रुपियाँ पुँजी उत्पादनमा पहिलो चरणमा जोड्ने गरी चाहिँ पछि आवश्यकता पर्दा यसलाई उम्लेर जाने गरी गरेका छौँ। र अहिले चाहिँ हामीसँग 2 लाख किसानहरू उत्पादनमा जोडिनु भएको र 700 त्यो चाहिँ होइन नेपाल सरकारको ऐन नै छ, जो चाहिँ त्यो पब्लिक लिमिटेड ऐन, त्यही ऐन अन्तर्गत नै हामी चलेका छौँ।
त्यो एउटा कोषको रूपमा यहाँहरूको त्यो 2 अर्ब अन्तर्गतै त्यो दिशा।
सबै चलेका बैङ्कहरू त्यही अन्तर्गत चलेका छन्। यी पैसा किनबेच गर्ने बैङ्कहरू त्यसरी चलेका छन्, हामी चाहिँ वस्तु किनबेच गर्ने बैङ्क भएको भएर हामी पनि त्यही चलेका छौँ। तर सरकारको नियमकारी निकाय भनेको एउटै आँखाले हेर्छ, एउटै ऐनबाट हामी चल्छौँ।
भनेपछि अब यहाँहरूले जुन प्रकारले यसलाई व्यवस्थापन गर्दै आउनुभएको छ, भोलि आइपिओमा जाँदा त्यो व्यवस्थापन अझ प्रबल हुन्छ कि त्यो कमजोर हुन्छ?
होइन, त्यसलाई त प्रबल बनाएर लिएर जानै पर्छ नि। अब व्यवस्थापकीय कुराहरू राम्रो रहेन भने त जतिसुकै महँगो गाडी किनेर दियो भने नि ड्राइभर राम्रो भएन भने त दुर्घटना हुन्छ नि।
दुर्घटना हुन्छ नै।
त्यसले गर्दाखेरि चाहिँ त्यसले थोत्रै गाडी भए पनि राम्रो ड्राइभर छ भने बिस्तारो ढिलो भए जानु पर्यो सबै।
यो पनि विधान अनुसार यसमा राखिन्छन्, व्यवस्थापन पक्षहरू मिलाएर जान्छ।
त्यो हामी त्यसमा चाहिँ यस्तो छ कि अहिले त्यो अब यहाँसम्म देखिएका कुराहरूमा आर्थिक पारदर्शिताका कुराहरू रहे, अनि त्यसभन्दा पछाडि चाहिँ त्यहाँ म्यानेजमेन्टभित्रका चाहिँ काम गर्ने कुराहरू रहे। फेरि हाम्रो चाहिँ यत्रो ठुलो क्षेत्र छ कि यो उत्पादनको क्षेत्र पनि छ, भण्डारणको क्षेत्र पनि छ, बजारीकरणको क्षेत्र पनि छ।
हो, व्यापक छ, ठुलो छ।
अनि त्यसमा विविध खालका कुराहरू पनि छन्। जस्तो अहिले हामीले अन्नबाली, दलहन बाली र तेलहन बालीबाट काम गरिरहेछौँ जो नबिग्रिने वस्तुबाट। अब भोलि यसमा चाहिँ माछा मासु, दही दुध, जडीबुटी, चिया कफी, यी सबै खालका कुराहरूमा चाहिँ हामी त्यहाँ लाग्नुपर्छ जो तपाईँ हाम्रो भान्सामा प्रयोग हुन्छ। ती सबै खालका कुरामा लाग्दाखेरि त यो यति धेरै ठुलो क्षेत्र छ, यति धेरै काम गर्न सक्ने अवसर छ, यति धेरै राज्यलाई चाहिँ सपोर्ट गर्न सकिने कुराहरू छ। तर यो कुरालाई पनि ढिलै भए पनि बिस्तारै भए पनि राज्यले बुझ्नेछ र नेपाल सरकार र राष्ट्रिय खाद्य बैंक भएर चाहिँ हामीले काम गर्न सक्ने वातावरण बनाउँछौँ।
भनेपछि यहाँहरूको गोदाममा गएर कति प्रकारका खाद्य वस्तुहरू सिधै पर्चेज गर्न सकिन्छ, जुन प्रकारले यहाँले भन्नुभयो, अहिले कति प्रकारका स्टक कस्तो छ, पर्याप्त कति छ?
अब यो सबै अब कस्तो भने हामीले आफ्नो उत्पादन गरेर ल्याउने भएको हुनाले हामीसँग एकदम पर्याप्त रूपमा चाहिँ त्यो बाहिरबाट आउने सामान जस्तो अब वा चाहिँ युक्रेनका गहुँ ल्याएर कन्टेनरका कन्टेनर राखेको जस्तो हुँदैन। यो हाम्रो उत्पादन भएको हुनाले चाहिँ सीमित रूपमा छ, तर त्यो एकपटक फल्छ।
हुन्छ।
अनि त्यसो गर्दाखेरि पनि तर के हो भने हाम्रा खाद्य गोदामहरूमा 200 वटा भन्दा बढी आइटमहरू चाहिँ हामीसँग छन्, सम्बन्धित छन्।
ए
ती रैथाने बालीहरू पनि छन्। तपाईँका चाहिँ हुम्लाका चाहिँ कर्णाली प्रदेशमा फलेको हुम्ला जिल्लादेखि उत्पादन भएका कुराहरू चाहिँ हामीका छन्। हिमाली पहाडी तराईका सबै ठाउँका 200 भन्दा बढी वस्तुहरू छन्। तर हामीसँग के छ भने अब काम गर्दै जाँदाखेरि बाध्यता छ, एकैचोटि हामीसँग उत्पादन पनि सबै हुन सक्दैन, सबै ठाउँमा गर्न पनि सकिँदैन। अब राख्नको लागि चाहिँ गोदाम घरहरू पनि ठुला छैनन्। अब राज्यले त गरिरहेको छैन भने हामी निजी क्षेत्रबाट आफ्नो क्षेत्रबाट लाग्दाखेरि हामीसँग भएको सीमित स्रोत र साधनलाई प्रयोग गरेकोमा पर्याप्त रूपमा छ त्यो खालको कुरा चाहिँ।
भनेपछि अहिले कुल 2 अर्ब पुँजीमध्ये 60 करोड सर्वसाधारणलाई र 120 करोड संस्थापक सेयरधनीलाई छुट्याइएको भन्ने यस्तो कुरा गरिएको छ र मासिक 65 करोड भन्दा बढीको व्यापार भन्ने कुरा गरिएको छ।
हजुर, यो चाहिँ कस्तो भने 30%ले गर्दाखेरि 60 करोड पब्लिकलाई हो, 2 अर्बको 140 करोड रुपियाँ पैसा चाहिँ प्रमोटर सेयरलाई हो। र अहिले हामीले चाहिँ यो अहिले पछिल्लो चरणमा मान्छेहरूलाई खुवाउने वस्तु त बनायौँ, अब खुवाउने खालको कुरा त मान्छेले मात्रै खाएर भएन नि त, पशुहरूलाई पनि खुवाउनु पर्यो, तिनीहरूलाई पनि बलियो बनाउनु पर्यो भनेर माछाको पशु पन्छीको आहार बनाउने गरी चाहिँ दाना उद्योगको रूपबाट चाहिँ बेलबारीबाट हामीले सुरुवात गरेका छौँ।
खुवाउनु पर्यो।
त्यो चाहिँ अत्यन्त सबल र समृद्ध भएको चाहिँ साथीहरूको टिम हामीसँग आबद्ध भएर त्यो अहिले हाम्रा खानेकुराहरू मान्छेलाई, पशु पन्छी, माछा लगायत सुँगुर बङ्गुर सबैले खान पाउने गरी बनाएका छौँ। र क्रमशः हाम्रो चाहिँ यो अब अहिलेको यो हामीले चाहिँ योजना बनाएका छौँ कि यो वर्षभित्र नै हामी 2 अरबभन्दा बढीको चाहिँ व्यापार गर्न सक्छौँ भनेर हाम्रो टार्गेट बनाएका छौँ। र त्यसभन्दा पछाडि चाहिँ त्यो 2 अरब गर्न महिना कति गर्नु पर्यो, दिनमा कति गर्नु पर्यो, त्यसले गर्दा कति हुँदो रहेछ भनेर त्यो विषयगत विज्ञहरूको टिमहरू यसमा लाग्नु भएको छ। छुट्टा छुट्टै हामीसँग टिम छ, अर्थ व्यवस्थापनको सिएसआफहरूले हेर्नुहुन्छ, बजार व्यवस्थापनको बजारको साथीहरूले हेर्नुहुन्छ, अनि उत्पादनसँग रहने उत्पादनको चाहिँ त्यहाँ सरहरूले हेर्नुहुन्छ, रिसर्चमा लाग्ने प्रोफेसर सरहरूले उहाँहरूले हेर्नुहुन्छ। अनि त्यसै गरी यी सबै खालका चाहिँ हाम्रा साना साना टिमहरू बनाएर चाहिँ काम गर्न लागेका छौँ। अत्यन्त राम्रो प्रतिफल आएको छ, धेरै राम्रो हामी उत्साहित भएका छौँ। राष्ट्रिय खाद्य ब्याङ्कसँग जोडिने खालका किसानहरू, कृषकहरू जो सहभागी हुनुभएको छ, स्थानीय निकायमा रहनुभएको साथीहरू, त्यहाँ लगानी गर्ने मान्छेहरू, जो उपभोक्ताहरू, अनि जो हामीसँग जोडिनु भएको छ उहाँहरू अत्यन्त खुसी हुनुभएको छ। र
लक्ष्य कस्तो छ, कति कृषकलाई र कति व्यक्तिहरूलाई यो दायरामा अटाउने भन्ने लक्ष्य छ
यो त अब ठ्याक्कै हामीले सङ्ख्या त अहिले तोकेका छैनौँ, तर हामी अत्याधिक रूपमा सबैलाई पुर्याउनु पर्छ। अहिले आज भन्ने कुरा छैन, भोलिसम्म हामी सबै ठाउँमा पुग्छौँ।
भनेर?
7 प्रदेश, 77 जिल्ला, 753वटा स्थानीय निकायहरू, जुन ठाउँमा उत्पादन हुन्छ, कुनै ठाउँमा बजारीकरण गर्नुपर्छ, ती ठाउँहरूमा पुग्ने गरी हाम्रो प्लान गरेका छौँ।
गजब।
र फेरि एकैचोटि हतारिएर हामी दौडिँदा पनि दौडिँदैनौँ, बिस्तार आफ्नो गतिमा चाहिँ जान्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ भन्ने छ। त्यसले गर्दाखेरि अब सबैलाई खानुपर्ने खालको कुरा भएको भएर यो देशमा रहनुभएका राजनीतिक दलहरू सबै विचार लिने मान्छेहरूलाई चाहिँ हामीले स्वास्थ्यवर्धक खानेकुराहरू खुवाएर उहाँहरूको संरक्षण गर्नुपर्छ भनेर लागेका छौँ। त्यसले गर्दाखेरि हामी विचारभन्दा माथि उठेर चाहिँ माटो खनेर चाहिँ खुवाउने खालको काममा लागेको राष्ट्रिय खाद्य
अब लगभग हामी अन्तिम अन्तिमतिर छौँ र एकदमै महत्त्वपूर्ण कुरा मैले यहाँलाई सोध्नै पर्नेछ।
हजुर
अब यो देशमा हेर्नुहोस्, युवा जनसङ्ख्या पलायन भइरहेका छन्।
भइरहेछन्,
2500 दैनिक अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पङ्क्ति छ। अब यो हामीले देखेको दुःखको कुरा हो। यहाँ त कलाकारदेखि लिएर अन्य क्षेत्रका पनि पलायन भइरहेका छन्।
भइरहेछन्।
भनेपछि कृषिमा र यहाँको यो कार्यमा युवाहरूलाई आकर्षित गर्ने मोडालिटी छ कि छैन यहाँहरूसँग, र उहाँहरूलाई ल्याउन सक्यो भने त अझ प्रबल हुन्छ नि त। त्यो जनशक्तिले त दबाब दिन्छ, प्रेसर दिन्छ, काम पनि गर्छ, सम्पूर्ण कुराहरू हुन्छ। यो त महत्त्वपूर्ण कुरा हो नि त। जनशक्ति सबभन्दा ठुलो कुरो मानिन्छ। अब यहाँ त कृषिमा पुरै निराशा छाएको छ युवाहरूमा, विशेष गरेर युवाहरूलाई सम्बोधन गर्दा कसरी गर्नुहुन्छ?
यस्तो छ, किनभने हर क्षेत्रमा निराशा छाएको छ। त्यो निराशा छाउनुको पछाडि भनेको हाम्रो अभिभावकत्व गर्ने हाम्रो सरकारको कार्यशैलीको कारणले हो भन्ने खालको कुरा तपाईँ हामीलाई थाहा छ, भइसकेको छ।
त्यो त छँदैछ, त्यो भाष्य पनि सिर्जना भएको छ।
अब हामीले चाहिँ चाहेको के भने यो कृषि कर्म भनेको यति राम्रो खालको छ, एउटा अवसरको रूपमा यसलाई लिनुपर्छ भनेर हामीले बुझेका छौँ। अहिले बाहिर जानुभएको युवा साथीहरू अथवा जुन क्षेत्रको साथीहरू बाहिर जानुभएको छ उहाँहरूसँग ज्ञान हुन्छ, सिप हुन्छ, त्यो कुरा बुझ्नु भएको छ, उहाँहरूलाई अनुभव छ। त्यो अनुभवलाई ल्याएर चाहिँ यो लगाइयो भने हाम्रो देशको त्यो सम्पत्ति हो, त्यो सम्पत्तिलाई आउन सक्ने गरी चाहिँ हामीले वातावरण बनाएका छौँ। त्यो भनेको के हो भने तपाईँको चाहिँ ठुलो, अघि नै मैले प्रसङ्ग जोडेँ, कृषिलाई औद्योगिकरण गर्ने भन्ने खालका कुरामा मात्रै पनि अब कृषिमा बाहिर गएर पढेर आउनुभएको साथीहरूले पनि त्यहाँ काम पाउनु हुन सक्ने भयो, उहाँहरूको सिपलाई चाहिँ हामीले लिन सक्ने भयौँ। अहिले हटायो।
त्यो त यसमै हटायो नि त।
अनि अहिले हामीले चाहिँ धेरै खालका युवा साथीहरूसँग जो बाहिर गएर सिकेर आउनुभएको छ उहाँहरूलाई चाहिँ हामीले यसरी यसरी जाउँ भनेर हामीलाई चाहिँ त्यो वैदेशिक रोजगारबाट गएर फर्केर आउनुभएको युवाहरूलाई जोड्ने खालको हाम्रो छुट्टै कार्यक्रम छ। अनि त्यसै गरी इजरायलमा गएर मात्र ट्रेनिङ गरेर आउनुभएको साथीहरूलाई जोड्ने छुट्टै कार्यक्रम छ, त्यसै कार्यक्रमै छ।
ए, कार्यक्रमै राख्नु भएको छ।
त्यसै गरी चाहिँ नेपालभित्रै कृषिमा पढेर चाहिँ आउनुभएको साथीहरू जो चाहिँ अब एमएससी पढ्नुभयो होला, बिएससी पढ्नुभयो होला, एजी ती पढ्नुभएको, एमएससी बिएससी एजी पढ्नुभएको भाइ बहिनीहरूको लागि उहाँहरूको छुट्टै कार्यक्रम छ।
हो, एग्रो इकोनोमीका कुरा आउँछ।
धेरै खालका कुराहरू छन्। त्यसोभन्दा पछाडि यहाँ पिएचडी गर्नुभएको डाक्टर साहबहरू जो चाहिँ पढाएर चाहिँ अब रिटायर हुन लाग्नु भएको छ, उहाँहरूले गर्ने छुट्टै खालको काम छ। ती खालका चाहिँ सबै हामीले बनाएका छौँ र त्यो हाम्रो विस्तृत कार्ययोजनामा चाहिँ हामीले त्यो गरेका छौँ। र अब भोलि चाहिँ भोलिका दिनमा कृषि कलेजसहित राष्ट्रिय खाद्य ब्याङ्कले चलाउन सक्ने गरी चाहिँ हामीले भविष्य देखेका छौँ। किनभने तपाईँको अहिले पनि हामीले देखेका छौँ नि त, रामपुर विश्वविद्यालयले चाहिँ हिजो एकदमै धेरै चाहिँ कृषिका चाहिँ म्यान पावरहरू उत्पादन गर्यो, उहाँहरूले यहाँ ठाउँ पाउनु भएन, बाहिर जानुभयो।
जानुभयो।
नार्कले यति धेरै चाहिँ त्यहाँ रिसर्चको अध्ययन गरेर अहिले पनि गयो त्यहाँ चाहिँ घरभरि रिसर्चका चाहिँ बुकहरू छन्, त्यो कार्यान्वयन भएन। कृषि मन्त्रालय चाहिँ त्यसलाई समन्वय गर्नुपर्ने खालका कुरा त्यो हुन सकेन। त्यसले गर्दा के हुँदो रहेछ भने कृषिमा अध्ययन गर्ने पनि, रिसर्च गर्ने पनि अनि कार्यान्वयन गर्ने पनि एउटै निकाय हुनुपर्दछ। त्यसले गर्दाखेरि त्यो आफूले जानेको सिप ज्ञान पढेको कुराहरूलाई चाहिँ टक्क त्यहाँ लगाउन पाइँदो रहेछ। त्यही भएर राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले एग्रो टुरिज्मको रूपबाट चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरूलाई ल्याएर राख्न सक्ने गरी, त्यहीभित्र बसेर चाहिँ त्यहाँ फलेका खानेकुराहरू खाएर चाहिँ त्यहाँ बस्न मिल्ने गरी चाहिँ त्यो कन्सेप्टसहित चाहिँ हामीले ल्याएका छौँ र भोलिका दिनमा यी सबै कुराहरू गर्छौँ।
एग्रो टुरिज्म हो,
तर जति कुरा भन्न सजिलो छ गर्न गाह्रो छ, ती खालका कुराहरू अहिलेको अहिले भइहाल्दैन। फेरि हाम्रो जस्तो यहाँ त पहिल्यैबाट यसलाई त गुणात्मक रूपबाट चाहिँ चेन्ज गर्नुपर्ने, कानुन ऐनबाट चेन्ज गर्नुपर्ने, आर्थिक लगानीका कुराहरूबाट चेन्ज गर्नुपर्ने। अहिले बाह्य लगानी ल्याउन यहाँ लगानी गरौँ न त भन्यो भने कृषिमा कहाँ लगानी गर्न पाइन्छ? बाहिरको साना किसान मर्छन्, गर्नु हुँदैन भनेर गरेको छ।
जब कि कृषिमा लगानी दशक घोषणा गरेका छ।
अब यस्ता खालका धेरै खालका कुराहरू यहाँ उठ्छन्। अब यी के के स्वार्थले उठ्छन् भन्ने खालका कुरामा तपाईँ हामीले धेरै कुरा बुझेछौँ।
ठिकै छ। अब मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो यसको अवेरनेस कति ब्रोड भएको छ, यो 4 वर्षमा कति भान्सामा यहाँहरू पुग्नुभयो, कति गृहिणीको माझमा पुग्नुभयो र कति अझ बाँकी छ, यो कुरा गरौँ न।
हजुर,
यहाँहरूको त च्यालेन्ज यो पनि त हो नि, सबैले बुझुन् सबैले जानुन् भन्ने
होइन, अहिलेसम्म ठ्याक्कै हामीले त्यसको आँकडा त खोजिरहेछौँ, बनाइरहेछौँ, तर त्यसको रिजल्ट आइसकेको छैन, किनभने अध्ययनकै फेजमा छौँ हामी। 10,000भन्दा बढी भान्साहरूमा हाम्रो खानेकुराहरू पुगेको छ, 10,000भन्दा बढी।
पुगेको छ, यो एकदमै राम्रो।
उहाँहरूले जसले त्यो खाना पाउनु भएको छ। कतिपय कुरा त कस्तो भने हजुरको एउटा हामीले बर्दियामा तोरी लो चाहिँ त्यो हामीले रैथाने तोरीको उत्पादन गऱ्यौँ, त्यो रैथाने तोरीलाई चाहिँ हामीले आफ्नै ढङ्गले त्यहाँ पेल्यौँ, अनि पेलेर ल्याएर चाहिँ यहाँ खायौँ। खाँदाखेरि हाम्रा चाहिँ ती डाक्टर साहबहरू, प्रोफेसरहरू जसले चाहिँ उहाँहरूले भन्नुभयो यति मिठो त पहिला हामीले भुरामा खाएको जस्तो मिठो स्वाद गर्छ, यो त म लान्छु भनेर 50-55 लिटरदेखि लिएर वर्ष दिनभरिलाई उहाँहरूले स्टक राख्नुभयो, त्यो तेल यस्तो छ भन्ने खालको कुरामा।
अनि अनि
अनि जसले पाउनुभयो त्यसले गर्दा हामीले पुर्याउनै सकिरहेको छैन उत्पादनले। अब यो उत्पादन पुर्याउने हो भने 20 लाख मान्छेको हामी पुर्याउन सक्छौँ, तर त्यो उत्पादन पनि गर्नु पर्यो, सीमित हुन्छ नि त उत्पादन, फेरि एक महिना खुवाएर पनि भएन, 12 महिना खुवाउनु पर्यो।
हो त नि, हो त नि, हो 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 हो।
अनि त्यसले गर्दाखेरि हामीलाई बजारीकरणको समस्या होइन, उत्पादनसँगको समस्या हो। उत्पादनसँग मेसिन, औजार अनि प्राङ्गारिक मल अनि त्यसभन्दा पछाडि यो मेन पावर सबै खालको कुरा व्यवस्थित गरेर जाने खालको कुरामा हाम्रा छुट्टा छुट्टै योजना साथ हामी
त धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अधिकांश कुराहरू यहाँले व्यक्त गरिदिनु भयो, हेर्दा हेर्दै यो समय पनि सकिसकेको छ लगभग, र आजको यो कार्यक्रम हाम्रो लागि अपर्याप्त छ, अझै पनि पर्याप्त हुनको लागि अझ हामी दोस्रो एपिसोडमा पनि कुराकानी गर्नेछौँ र अवश्य पनि भोलिका दिनमा यो जुन प्रकारको अवधारणा राख्नुभएको छ राष्ट्रिय खाद्य बैंक लिमिटेडले विदेशमा पनि निर्यात गर्न सफल होस् र एक दिन यो देश यस्तो कहलियोस् कि हामी पनि कृषि क्षेत्रमा निर्यात गर्छौँ है, अब आयात मात्र होइन भन्ने हिजोको अवस्था त थियो, अब आज फेरि बनाउन सकौँ भन्ने कामनाका साथमा समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हेम सर, आहा रेडियो परिवार र 104.5 मेगाहर्ज जो आहा शुभ प्रभात भन्ने कार्यक्रममा यहाँ बोलाएर राष्ट्रिय खाद्य बैङ्कको चाहिँ यो सामान्यतया जानकारी गर्ने वातावरण बनाउनु भयो, यसको लागि तपाईँहरूको टिम सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हो हजुर,
धन्यवाद, नमस्ते।
हस्, अहिलेको लागि म ब्रेकपछि पुनः आउनेछु, अहिलेको लागि लागौँ ब्रेकतर्फ।